दुवैको लागि सेम हुन जान्छ। र हाम्रो क्लासमा फोकस भनेको चाहिँ सब्जेक्टिभ हुनेछ। हामी 5-6 दिन सब्जेक्टिभ पढ्छौँ र एक दिन अथवा सकभर 2 दिन भएन भने एक दिन चाहिँ हामीले 100-150 कति क्वेसन भ्याइन्छ त्यति चाहिँ हामीले कम्प्लिटली एमसिक्यू क्वेसन गर्छौँ। र पढाउँदाखेरि सब्जेक्टिभ भन्दै गर्दा क्वेसन कसरी आउँछ यो पनि आउन सक्छ है भनेर कुरा त गरि नै हाल्छ है। अब सबैभन्दा पहिला यो वाटर सप्लाई र सेनिटरीलाई हाम्रो सिलेबसमा कसरी राखिएको छ भनेर डिटेलमा हामीले सिलेबस हेरौँ है। सो सिलेबसलाई हेर्नुभयो भने दुई भागमा डिभाइड गरिएको छ। एउटा वाटर सप्लाईको पोर्सनहरू छ, वाटर सप्लाई, त्यसपछि उतापट्टि सेनिटरी भनेर लेखौँ है त। सेनिटरी भनेर लेखे, एउटै कुरा हो त्यो माथि र यो। सो यसमा हेर्नुभयो भने 8.1 र 8.2 चाहिँ तपाईँको वाटर सप्लाईको सेक्सनमा पर्छ। त्यसपछि यतापट्टि 8.3 र 8.4 चाहिँ हाम्रो सेनिटरीको पोर्सनमा पर्छ। अब 8.1 मा के छ त भनेर हेरौँ। सो सबैभन्दा पहिला यसमा जेनरल भनेर छ है, सिलेबस हेर्नु भएको छ होला। यसमा जेनरल छ र यसमा चाहिँ नेपालमा खुब युज हुने एउटा हाम्रो वाटर सप्लाईको सिस्टम छ, यसलाई ग्राभिटी वाटर सप्लाई सिस्टम भनेर भन्छ है त। ल, यो 8.1 र 8.2 भयो, जुन चाहिँ तपाईले नाम पढेपछि थाहा पाइहाल्नुभयो। अझै जेनरलमा के छ एकछिनमा भन्छु। आज हामीले यो जेनरललाई स्टार्ट गर्छौँ र यो दुईवटा पोर्सन वाटर सप्लाईमा पर्यो। त्यसपछि 8.3 र 8.4 मा जाउँ। 8.3 मा छ तपाईको डिजाइन अफ सिवर, ठिक छ, डिजाइन अफ सिवर। र 8.4 भनेको अन्तिम टपिक हो र यसमा चाहिँ तपाईको यस्तो लेखिएको छ, excreta disposal in unsewered area भन्छ। अनसिवर्ड अथवा नन सिवर्ड जे पनि भन्न पाइन्छ। ल हेर्नु त, यही हो हाम्रो सिलेबस। 8.1 देखि 8.4 सम्म यसरी चाहिँ हाम्रो सिलेबस फ्लो भइरहेको छ। सो पहिला यो जेनरल जुन छ त्यसलाई आज हामीले स्टार्ट गर्ने हो भनेर पनि भन्यौँ र यो जेनरलमा पनि के के छ भनेर हेर्नुभयो भने यो जेनरलतिर हेरौँ। सो सबैभन्दा पहिला यसमा चाहिँ तपाईँको बेसिक कुराहरू है, जस्तै objective of water supply system भन्छ, objectives of water supply system. अब तपाईँलाई क्वेसन यही हो, हेर्नुहोस्, what are the objective of water supply system भनेर तपाईँलाई सोधिन सक्छ, ठिक छ। सो जेनरलमा एउटा कुरा त्यो पढ्नुहुन्छ, यो पोइन्ट भयो 8.1 भित्र पनि। अर्को पोइन्ट भनेको सोर्स अफ वाटर, ठिक छ, एन्ड it's selection. हेर्नु त 8.1 मा यस्तो दुईवटा कुरा रहेछ। एउटा भनेको बेसिक तपाईँको अब्जेक्टिभहरू के छ त, किन वाटर सप्लाई सिस्टम बनाउने। जस्तै काठमाडौँको केसमा हेर्नुभयो भने मेलम्ची नदीबाट पानी आइरहेको छ हो। सो त्यो मेलम्ची नदीबाट ट्रिटमेन्ट हुँदै, ट्रिटमेन्ट कहाँ गर्छ, सुन्दरी जलमा। सो त्यो सुन्दरी जलमा ट्रिटमेन्ट हुँदै हाम्रो काठमाडौँतिर आइपुग्छ र यो काठमाडौँतिर आइपुग्दासम्मको जुन सिस्टम छ, यो सिस्टम भनेको हाम्रो के हो त, वाटर सप्लाई सिस्टम हो, हेर्नुहोस्, ठिक छ। त्यसपछि दोस्रो टपिक भनेको सोर्स अफ वाटर छ। वाटरको सोर्समा के के पर्ला, दुईटा पर्छ, के के हो, एउटा सर्फेस, अर्को सब सर्फेस। सर्फेस भनेको अर्थभन्दा माथिको, जमिनभन्दा माथिको, र सब सर्फेस भनेको जमिनभन्दा मुनिको सोर्स है त। सो यो भित्र पनि हामीले के पढ्दा रहेछौँ त, एउटा सर्फेस सोर्स, अर्को सब सर्फेस सोर्स। अब नेपालमा यो दुईटा मध्ये बढी युज कुन हुन्छ भनेर सोधियो भने भन्न सक्नुहुन्छ, सर्फेस कि सब सर्फेस? डिपेन्ड गर्छ भनौँ न है। जस्तै तराईतिर हेर्नुभयो भने इनारहरू बढी युज भइरहेको हुन्छ, त्यो हाम्रो सब सर्फेसमा पर्छ। अनि अर्को सर्फेस भनेको रिभरहरू, स्ट्रिमहरू, यो चाहिँ हाम्रो कहाँ पर्छ त, सर्फेसमा पर्छ। सो कुन लोक्यालिटी छ, कस्तो चाहिँ टोपोग्राफी छ, त्यसको आधारमा चाहिँ हाम्रो कुन किसिमको सोर्स युज गर्ने भन्ने कुरा फरक पर्छ। अब कहिलेकाहीँ तपाईँलाई क्वेसन कसरी सोधिन्छ त भन्दा एउटा ठाउँमा तपाईँको हरेक किसिमको सोर्स छ, भनेको रिभर पनि छ, स्ट्रिम पनि छ, स्प्रिङ पनि छ, वेल पनि छ। तपाईँको लागि बेस्ट सोर्स कुन हो भनेर छान्नु पर्यो भने के के फ्याक्टर हेर्नुहुन्छ भनेर सोध्छ। सजिलो भाषामा भन्दा factor affecting selection of source भनेर सोध्ला, ठिक छ। अब के के हुन सक्छ भन्नुहोस् त, तपाईँसँग धेरैवटा सोर्स छ, तपाईँको लागि बेस्ट सोर्स कुन हो भनेर छान्नु पर्यो भने सबभन्दा पहिलो कुरा के हेर्नुहुन्छ एमसिक्यूमा आयो भने, Obviously quantity. सबैभन्दा इम्पोर्टेन्ट भनेको त क्वान्टिटी हो, पानी त हुनु पर्यो नि त त्यो सोर्समा है। बल्ल त्यसपछि के होला, त्यसको क्वालिटी हेर्ने होला, त्यसपछि गाउँबाट अथवा तपाईँको सिटी एरियाबाट कतिको टाढा छ डिस्टेन्स हेर्ने होला। त्यसपछि अब हामीले नेपालमा फलो गर्ने भनेको त उयो हो, ग्राभिटी वाटर सप्लाई सिस्टम। त्यही भएर त्यहाँको के पनि हेर्नु पर्यो त, टोपोग्राफी पनि हेर्नु पर्यो। यदि तपाईँले पम्पिङ गर्छु भन्नुभयो भने त हाम्रो जस्तो देशमा त कस्टहरू बढी लाग्छ। हेर्नुहोस्, हामीले सकभर प्रिफर गर्ने के हो त, ग्राभिटी वाटर सप्लाई सिस्टम। यो भनेको केही पनि होइन, सोर्स सकभर माथि होस्, कम्युनिटी तल होस्, त्यसले गर्दा आफसे आप पानी चाहिँ बग्न सकोस्, ठिक छ। सो 8.1 मा यसरी जेनरल भनेर तोकेको छ र भित्र पनि हेर्नुभयो भने यति दुईवटा कुरा हो। अब सोध्ने क्वेसनहरू थाहा पाइसक्नुभयो। Objective of water supply system के हो, एक सोर्स अफ वाटरबाट धेरै कुरा सोध्न मिल्छ है। जस्तै यसबाट एमसिक्यूमा एउटा क्वेसन सोध्न मिल्छ, एउटा राम्रो क्वेसन छ। एमसिक्यूमा के क्वेसन छ भने यो स्प्रिङ भन्ने सुन्नु भएको छ है। स्प्रिङ भनेको के हो? मूलबाट फुटेको पानी, मूलको पानी भनेर भन्छ नि हो। यो स्प्रिङ भनेको कस्तो सोर्स हो भनेर सोधिन सक्छ। अप्सन एमा लेखेँ मैले, अहिले नभन्नु होला, सर्फेस सोर्स। अप्सन बीमा लेखेँ मैले सब सर्फेस सोर्स। अब मलाई बल्ल भन्नुहोस् त, स्प्रिङ भनेको कुनमा पर्छ होला मूलबाट फुटेको पानी?
सब सर्फेस।
अरूको केही आन्सर छ? सब सर्फेसै हो कि सर्फेस हो?
सर्फेसबाट सर्फेसमा आउँछ।
हो, यो खासमा धेरैले आन्सर गर्दाखेरि सर्फेस भन्नुहुन्छ, तर यसको राइट आन्सर कुन हो त? सब सर्फेस सोर्स हो अथवा ग्राउन्डभन्दा तलको सोर्स हो। हामीलाई मूलबाट फुटेको भन्ने बित्तिकै बाहिर धारा देख्नुहुन्छ, त्यही भएर सर्फेस भनिदिनुहुन्छ, त्यस्तो होइन, त्यो आएको कहाँबाट हो त्यो हेर्नुपर्छ है। सो सबैभन्दा पहिला तपाईँले चाहिँ यो मूलबाट फुटेको जुन पानी छ यसको सोर्स के हो त? सोर्स भनेको जमिनभन्दा तलको चाहिँ पानी हो है। जमिनभन्दा तल पानी हुन्छ र त्यो पानी फिल्टर हुँदा हुँदा विभिन्न सोइलको लेयरबाट पास हुँदै आउने हो। र तपाईँले मूलबाट फुटेको किन देख्नुभयो त भन्दा ग्राउन्डभन्दा तल त प्रेसर धेरै हुन्छ, हेर्नुहोस्, पानी त्यो प्रेसरमा बस्न सक्दैन र कुनै ठाउँमा जता त्यसले थोरै कम प्रेसर भएको ठाउँ भेट्यो त्यहाँबाट फुत्त निस्किने हो र निस्किँदाखेरि बल्ल हामीले देख्यो हेर्नुहोस्। त्यही भएर स्प्रिङ सोर्स भनेको कस्तो सोर्स रहेछ त हाम्रो? सब सर्फेस सोर्स रहेछ। अब यसपछि यो ग्राभिटी वाटर सप्लाई सिस्टममा जानुभयो भने यो ग्राभिटी वाटर सप्लाई सिस्टममा पनि धेरै कुराहरू छ है। र यो ग्राभिटी वाटर सप्लाई सिस्टममा के के रहेछ भनेर यता हेरौँ है त। नत्र यो अलिकति अनक्लियर हुन्छ, अगाडिपट्टि हेरौँला। जे होस्, यहाँबाट 8.1 मा हामीले के पढ्नेवाला छौँ भनेर बुझ्नुभयो। अनि एउटा कुरा के ध्यान दिनुपर्छ भने प्राय सब्जेक्टिभमा अथवा अब्जेक्टिभमा उसले सिलेबस तोक्दा यति लेखाएको छ, हेर्नुहोस् 8.1 भित्र हेर्नु होला, यो दुईवटा मात्रै लेखाएको छ। तर एमसिक्यू क्वेसनहरू हेर्नुहोस् त बुकहरूमा अथवा पास्ट क्वेसनमा अलिकति नयाँ नयाँ चिज पनि छ। जस्तै वाटर रिलेटेड डिजिजबाट क्वेसन आइरहेको हुन्छ, वाटर डिमान्डबाट क्वेसन आइरहेको हुन्छ, तर छ त यहाँ छैन। सो त्यो कुराहरू पनि हामीले पढ्छौँ है त। ठ्याक्कै यति सिलेबस मात्रै पढ्छु भन्नुभयो भने त्यो लिमिटेड हुन्छ, त्यसले पुग्दैन तपाईँहरूलाई। यो सिलेबस त हामी कम्प्लिट गरि नै हाल्छौँ र यसको अलावा विभिन्न किसिमका कुराहरू पनि पढ्नुपर्ने हुन्छ। तपाईँलाई सब्जेक्टिभमै पनि सोधिन सक्छ, वाटर रिलेटेड डिजिज भनेको के हो र यो कति किसिमको हुन्छ एक्सप्लेन गर भनिदिन सक्छ। कति किसिमको हुन्छ त्यो? 4 किसिमको हुन्छ। सो त्यसलाई कसरी लेख्ने त्यो कुराहरू पनि हेरौँला। अनि वाटर डिमान्डबाट त डोमेस्टिक डिमान्ड कति हुन्छ, लाइभ स्टक डिमान्ड कति हुन्छ, अथवा फायर डिमान्ड भन्ने छ त्यसको न्युमेरिकल जे पनि सोध्न सक्छ है। सो यति सिलेबसमा मात्रै लिमिट भएर पढ्दाखेरि गाह्रो हुन्छ, त्यही भएर यो बेसिक कुरा हो, यति कम्प्लिट गरि नै हाल्ने, यहाँबाट छोड्न पाउनु भएन। योभन्दा एक्स्ट्रा पनि केही कुराहरू हेर्नुपर्छ र त्यसलाई पनि हेरौँला है। ल 8.1 को कुरा यति नै हो। 8.1 लाई आज हामी स्टार्ट गर्छौँ र थोरै थोरै कुन कुनमा के छ भनेर म भन्दै जान्छु है त। अब हामी 8.2 मा जान्छौँ। ल यसबाट कसैलाई केही छ भने सोध्न सक्नुहुन्छ, होइन भने 8.2 मा जाउँ। अब 8.2 मा चाहिँ तपाईँको ग्राभिटी वाटर सप्लाई सिस्टम भनेर लेखेको छ, हेर्नुहोस्, ठिक छ। त्यसलाई यतापट्टि लेखेँ मैले 8.2। यसमा के रहेछ त? ग्राभिटी वाटर सप्लाई सिस्टम है। अब यसमा तपाईँले यो भित्रको कन्टेन्टहरू हेर्नुभयो भने जस्तै सबैभन्दा पहिलो कुरा के छ, डिजाइन पिरियड भन्ने छ, हेर्नुहोस् है। अब सिलेबसमा डिजाइन पिरियड लेखेको छ, म त यति पढ्छु भन्नु भएन, यो सँगै दुई तिनवटा कुरा लिङ्क भएर आइहाल्छ। जस्तै बेस पिरियड आउँछ, बेस पिरियड र डिजाइन पिरियडको चाहिँ रिलेसन आउला, त्यसमा सर्वे इयर भन्ने हुन्छ, बेस इयर हुन्छ, डिजाइन इयर भन्छ है। यो कुराहरू के हो सबै पढ्नुपर्छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँको यसमा स्किम अथवा layout of water supply system.
वाटर सप्लाई सिस्टमको स्किम कस्तो हुन्छ, लेआउट कस्तो हुन्छ भन्ने बित्तिकै बुझिहाल्नुभयो। के होला त यो भनेको मेलम्चीदेखि काठमाडौँसम्म आउँदै गर्दा कुन कुन युनिट राखिन्छ त? सबभन्दा पहिला के होला? सोर्स, रिभर होला मेलम्ची भनेको हो। सोर्सबाट पानी झिक्नको लागि एउटा स्ट्रक्चर चाहिन्छ, के हो त्यो? Exactly intake. So Melamchi नदीको मुहानबाट अथवा मेलम्ची नदीबाट पानी झिकेर सुन्दरी जलतिर ट्रिटमेन्टको लागि ल्याउनु पर्यो भने के चाहिँदो रहेछ त? इन्टेक चाहिँदो रहेछ। अब कम्पोनेन्ट भने पनि यही हो, स्किम भने पनि यही हो, लेआउट भने पनि यही हो। सबभन्दा पहिला सोर्स देखाउने, त्यसपछि इन्टेक देखाउने, त्यसपछि सुन्दरी जलमा आएर ट्रिटमेन्ट भइरहेछ होला हो। सो त्यो ट्रिटमेन्ट प्लान्ट देखाउने, ट्रिटमेन्ट प्लान्टभित्र हेर्नुभयो भने फेरि धेरै कुरा हुन्छ त्यहाँ। सबभन्दा पहिला त्योभित्र के हुन्छ? स्क्रिनिङ भन्ने एउटा जाली हुन्छ। जालीले के गर्छ? त्यो त नदी हो हेर्नु, त्यहाँ पातहरू होला, कसिङ्गरहरू होला, मरेको जनावरहरू होला, त्यसलाई त तपाईँले आउन दिनु भएन नि त। सो त्यसलाई चाहिँ इन्टेकको मुखमै एउटा जाली राखिन्छ जसलाई स्क्रिनिङ भनिन्छ। त्यसपछि सेडिमेन्टेसन गरिन्छ होला, त्यसपछि फिल्ट्रेसन गरिन्छ होला, त्यसपछि क्लोरिन हालिन्छ होला जसलाई डिसइन्फेक्सन भनेर भनिन्छ, ठिक छ। त्यसपछि यदि पानी हार्ड छ भने त्यसलाई के बनाइदिनुपर्छ? सफ्ट बनाइदिनुपर्छ, त्यो भनेको हार्डनेस हटाइदिनुपर्छ भन्ने हो। सो यसरी चाहिँ हाम्रो वाटरको ट्रिटमेन्ट गरिन्छ र ट्रिटमेन्ट गरिसकेपछि बल्ल अब हामी के गर्छौँ त? डिस्ट्रिब्युसनमा जान्छौँ। त्यसलाई हामी डिस्ट्रिब्युसन सिस्टम भनेर भन्छौँ। त्यो भनेको अब काठमाडौँतिर सप्लाई गर्दाखेरि घर घरमा धारा राख्ने होला, पाइपहरूको एरेन्जमेन्ट होला, त्यो चाहिँ हाम्रो केमा पर्यो त? Distribution system. अझ एउटा कुरा छुट्याए, रिजर्भयर पनि हुन्छ हेर्नु। जस्तै तपाईँले बानेश्वरमा जानुभएको छ भने एउटा एलिभेटेड रिजर्भयर ट्याङ्क देखिन्छ संसद भवनको साइडमा, त्यो भने कुनमा पर्यो त? हाम्रो डिस्ट्रिब्युसन सिस्टममा। किनकि त्यो ट्याङ्क किन बनाइयो त? हाम्रो कम्युनिटीमा पानी डिस्ट्रिब्युट गर्नको लागि, पानीलाई सप्लाई गर्नको लागि है। सो यसरी चाहिँ तपाईँले फिगर सहित यो एउटा वाटर सप्लाई सिस्टमको लेआउट अथवा यसको स्किम ड्र गर र त्यसलाई एक्सप्लेन गर भनेर सोध्छ। र यो चिज पनि दुईटा कुरामा डिपेन्ड गर्छ। भनेको तपाईँको रुरल एरिया हो भने फरक स्किम हुन्छ, अर्बान एरिया हो भने फरक स्किम हुन्छ, ठिक छ। सो रुरलमा कस्तो होला, अर्बानमा कस्तो होला। अझ तराईमा चाहिँ तपाईँले इनारको पानीलाई तानेर एउटा वाटर सप्लाई सिस्टम बनाउँछु भन्नुहुन्छ भने त्यहाँ फेरि फरक सिस्टम हुन्छ। किनकि जस्तै रुरलमा हेर्नु त, रुरलमा हामीले पम्पिङ गर्छौँ त गाउँतिर गर्दैनौँ, ग्राभिटी फ्लो गर्छौँ। तर तराईमा इनारको पानी चाहिँ सप्लाईमा ल्याउने हो भने त त्यहाँ त पम्पिङ गर्नु पर्यो। सो दुईटा सिस्टम फरक छ है त। कुन लोकालिटीमा पानीको सिस्टम बनाउँदै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ है। जेनरली यो कुराहरू हेर्ने हो, जस्तै यसबाट क्वेसन सोध्नु पर्यो भने यी यसरी सोध्न सक्छ 5 मार्क्स है। सब्जेक्टिभमा क्वेसन सोध्नु पर्यो, define design period, define design period भने फुल स्टप लाग्यो हेर्नुहोस्, 1 मार्क्सको टेल क्वेसन जस्तो भयो। अब पछाडि के आउँछ? Also discuss factors governing the selection of design period। हेर्नु त, मैले अलिकति घुमाएको मात्रै हो, कुरो बुझिसक्नुभयो तपाईँहरूले। यसलाई टक्क लाएर उसले 1 + 4 भनेर 5 मार्क्समा सोधिदिन सक्छ। भने के त भन्दा डिजाइन पिरियड भनेको के हो पहिला तपाईँले त्यो लेखिदिनु पर्यो है। त्यसपछि अनि यो डिजाइन पिरियड कति वर्ष राख्ने त? 10 वर्ष राख्ने, 20 वर्ष राख्ने, 15 वर्ष राख्ने अथवा 30 इयर्ससम्म जाने हो कि हो, त्यो कुराहरू सेलेक्ट गर्दाखेरि कुन कुन फ्याक्टरले असर पार्छ भनेर सोधिन सक्छ है त। सो डिजाइन फ्याक्टरलाई सेलेक्सन गर्दा, सरी डिजाइन पिरियडलाई सेलेक्सन गर्दाखेरि असर पार्न सक्ने फ्याक्टरहरू कुन कुन भनेर सोधिन सक्छ। थाहा छ तपाईँलाई डिजाइन पिरियड भनेको के हो? डिजाइन पिरियड भनेको आजको डिजाइन लाइफ जस्तै भनौँ, आजको मितिमा तपाईँले एउटा वाटर सप्लाई सिस्टम बनाउनु भयो, अब मानौ 10 वर्षसम्म त्यसले तपाईँलाई पानी सप्लाई गर्छ भने यसको डिजाइन पिरियड कति? 10 वर्ष। भनेको कन्स्ट्रक्सन भइसकेपछि अब कति वर्षसम्म अथवा कति टाइमसम्म चाहिँ तपाईँलाई यसले चाहिँ सप्लाई गर्न सक्छ अथवा कति वर्षसम्म तपाईँलाई सर्भ गर्न सक्छ त, त्यो टाइम भनेकै डिजाइन पिरियड हो। 20 वर्षसम्म सर्भ गर्छ भने 20 वर्ष भनेको यसको डिजाइन पिरियड हो। 30 सम्म गर्छ भने 30 वर्ष यसको डिजाइन पिरियड हो। अब भन्न सक्नुहुन्छ कुनै एउटा फ्याक्टर भन्नु त जसले यस्तो चिजलाई गभर्न गर्छ, सकिन्छ? कति वर्ष राख्ने भन्नु? पपुलेसनको ग्रोथ रेट, पपुलेसन छिटो छिटो बढिरहेछ भने डिजाइन पिरियड के राख्नु पर्यो? कम राख्नु पर्यो। पपुलेसन बिस्तारै गइरहेछ भने खासै चेन्ज हुनेवाला छैन, त्यही भएर लामो समयसम्मको लागि पनि डिजाइन गर्न सक्नुहुन्छ हेर्नुहोस् है। त्यही भएर यस्ता विभिन्न फ्याक्टर हुन्छन्, एउटा त पपुलेसन ग्रोथ रेट हो, यस्ता विभिन्न किसिमका चाहिँ फ्याक्टर हुन्छन् जसले यसलाई गभर्न गरेर आउँछ। सो 5 मार्क्समा क्वेसन यसरी आउन सक्छ है। अब यसको आन्सर हामी यो च्याप्टर पढ्दै गर्दाखेरि नै दिउँला। त्यसपछि सेनिटरीतिर जाउँ।
सेनिटरीतिर चाहिँ हामीले हेऱ्यौँ भने 8.3 मा डिजाइन अफ सिवर भनेर छ। डिजाइन अफ सिवर, सबभन्दा पहिला त के बुझ्नु पर्यो बेसिक कुरा, सिवर भनेको के हो? के होला सिवर भने? पानी बोक्ने पाइप छ भने त्यसलाई हामीले जस्ट पाइप भनेर कोट गर्छौँ हो, अथवा पाइप मात्रै भन्छौँ। र ढल बोक्ने पाइप छ अर्थात् सिवेज बोक्ने पाइप छ भने त्यसलाई सिवर भनेर भन्ने हो। दुईटा टर्ममा झुकिनु हुँदैन, एउटा सिवर अर्को सिवेज। सिवेज भनेको ढल हो हेर्नुहोस्, अथवा यसलाई हामीले वेस्ट वाटर भनेर भन्छौँ, ठिक छ। सिवेज भनेको वेस्ट वाटर हो, तर सिवर भनेको चाहिँ वेस्ट वाटर होइन नि फेरि हो। यो वेस्ट वाटरलाई बोक्ने जुन पाइप छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? सिवर भन्छौँ। अब मलाई भन्नुहोस्, डिजाइन अफ सिवरमा सिवरलाई डिजाइन गर्नुको मिनिङ के होला? के निकाल्न खोजे होला? एउटा पाइपको डायमिटर, अर्को डायमिटर निकाल्नको लागि के चाहिन्छ तपाईँलाई? त्यो पाइपमा आउने क्वान्टिटी चाहिएन त। ढलको क्वान्टिटी धेरै छ भने डायमिटर ठुलो चाहिएला, अथवा ढलको क्वान्टिटी सानो छ भने डायमिटर कम भए पुग्छ होला। त्यही भएर सबभन्दा पहिला सिवरको डिजाइन भन्नुको मिनिङ दुईटा कुरा निकाल्न खोज्या हो, एउटा क्यू निकाल्न खोज्या हो, अर्को त्यो पाइपको डायमिटर निकाल्न खोज्या हो। अनि सिवेज कति किसिमको हुन्छ थाहा छ? सिवेज दुई किसिमको हुन्छ है, सिवेज दुई किसिमको हुन्छ। त्यो दुई किसिममा के के त भन्दाखेरि नम्बर 1 मा स्टोम वाटर सिवेज, हेर्नु त आकाशबाट परेको पानी पनि ढल हो। किन ढलो भन्दा आकाशबाट त सफा पानी परेको थियो, रोडमा गयो होला, जमिनमा गयो होला, त्यो माटोसँग मिसियो होला, त्यसपछि ढल भयो कि भएन? सो एउटा हाम्रो चाहिँ स्टोम वाटर सिवेज भन्ने भयो। अनि तपाईँहरूको घरबाट निस्किरहेको हुन्छ, घरबाट निस्किने सिवेजलाई के भन्छ हो? अब यस्तो टर्महरू बुझ्दै जाने। अहिले किन भने त भन्दा पछि क्लासमा पढ्दा चाहिँ हत्तै मैले सेनिटरी सिवेज भने के हो के हो हुन्छ है। सो अहिले चाहिँ हामीले बेसिक टर्महरू बुझ्दै जाउँ। सो एउटा सिवेज भनेको सेनिटरी सिवेज हुँदो रहेछ, अर्को चाहिँ तपाईँको स्टोम वाटर सिवेज हुँदो रहेछ। अब यहाँबाट न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ इक्जाममा, सब्जेक्टिभको लागि यो दुइटै न्युमेरिकल इम्पोर्टेन्ट छ। एउटा स्टोम वाटरबाट सोधिन सक्छ न्युमेरिकल, अर्को चाहिँ तपाईँको सेनिटरी सिवेजबाट। यो पाला 7th लेभलमा सङ्घको इक्जाममा सोधेको छ, दुइटै न्युमेरिकल सोधेको छ। स्टोम वाटर पनि क्यालकुलेट गर भनेको छ सेम डाटा दिएर, र त्यसैको लागि सेनिटरी सिवेज कति होला भनेर एउटा गोदावरी म्युनिसिपालिटीको इक्जाम्पल दिएर चाहिँ सोधिरहेको थियो है त। एकदमै सिम्पल छ, त्यसलाई कसरी गर्ने पछि नै हेरौँला। र यो स्टोम वाटरको त धेरैले सुन्नु भएको छ फर्मुला के हो, क्यू इक्वल टु, अहिले नयाँ नै छ त्यो CIA by 360 भन्ने एउटा ऱ्यासनल फर्मुला भन्छ, यसरी निकाल्छ। र सेनिटरी सिवेज निकाल्नु पर्यो भने एउटा चिज इम्पोर्टेन्ट हुन्छ सबभन्दा बढी, त्यो के होला? के को आधारमा ढल आउँछ होला तपाईँहरूको घरमा? तपाईँको घरमा कति पानी सप्लाई गरिरहेछ त्यो नै ढल हो। तपाईँको घरमा बढी पानी आइरहेछ भने बढी ढल आउँछ, तपाईँको घरमा मैले पानी नै दिएन भने कहाँबाट ढल आउँछ? कम आउँछ है। भन्नुको मिनिङ हाम्रो एउटा नेपालमा चाहिँ कस्तो छ भने 100 लिटर पानी तपाईँको घरमा आउँछ भने त्यो मध्ये ढलमा कति लिटर जान्छ थाहा छ? त्यो मध्ये ढलमा 80 लिटर चाहिँ ढलमा कन्भर्ट हुन्छ। भन्नुको मिनिङ 20% चाहिँ हामीले के गर्छौँ त, 20% मात्रै कन्ज्युम गर्दो रहेछौँ, बाँकी 80% वेस्टेज भएर चाहिँ ढलमा जाँदो रहेछ। किन यस्तो भयो त भन्दा तपाईँको घरमा पानी पठायो भने के को लागि युज गर्नुहुन्छ? ड्रिङ्किङ, वासिङ, यस्तो यस्तोको लागि है। थोरै पिउनुहुन्छ, पियो भने त्यो पनि त पछि ढलमै जाने हो, तपाईँले युरिनको रूपमा फेरि ढलमै जाने हो। खाना पकाउनुहुन्छ होला, खाना चाहिँ तपाईँले चाहिँ भाँडाहरू वास गर्नुहुन्छ होला, त्यो गरिसकेपछि फेरि चाहिँ हाम्रो ढलमै जाने हो। लुगा धुनुहुन्छ, नुहाउनुहुन्छ, ढलमै जाने हो। भन्नुको मिनिङ नेपालमा चाहिँ यसलाई हामीले के भन्छौँ त भन्दा रिटर्न फ्याक्टर is 80% भनेर भन्छौँ क्या। रिटर्न फ्याक्टर भनेको आएको पानीमध्ये ढलमा कति परिणत भइरहेछ, ढलमा कति कन्भर्ट भइरहेछ भन्छौँ। त्यो कति रहेछ त? 80%। यो कहाँ काम लाग्छ? एमसिक्यूमा। एमसिक्यूमा सोधिन सक्छ, तपाईँको सप्लाई गरेको वाटर मध्ये सिवेजमा कति पर्सेन्ट कन्भर्ट हुन्छ भन्यो भने 80%। हेर्नु त कत्रो धेरै पोर्सन चाहिँ हाम्रो त्यसमा जाँदो रहेछ। त्यही भएर मैले के भनेको थिएँ, सेनिटरी सिवेज निकाल्दा एउटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो के रहेछ त? सप्लाइड वाटर कति छ त्यसको आधारमा एउटा त्यो होला, अर्को पपुलेसन होला। सिम्पल छ, तपाईँको पानी सप्लाई गरेको कति छ पर क्यापिटा त्यो हेर्ने, इन्टु पपुलेसन गऱ्यो भने टोटल पानी आइहाल्यो। टोटल पानी इन्टु 80% गऱ्यो भने सिधै सेनिटरीको क्वान्टिटी आयो कि आएन? हेर्नु त कति सजिलो छ। पानीको क्वान्टिटी पत्ता लगाउने, इन्टु 80% गऱ्यो भने त्यही हो कि सेनिटरी सिवेज। यति हो न्युमेरिकल। सो यो दुइटालाई कम्बाइन गरेर अथवा इन्डिभिजुअली तपाईँलाई सोधिन सक्छ। ल सो हजुर, सिवरेज भनेको चाहिँ हेर्नुहोस् है, सिवर बुझ्नु भएको छ, सिवेज बुझ्नु भएको छ, नझुकिनु होला। सिवरेज भनेको चाहिँ ढलको सिस्टम हो। जस्तै काठमाडौँमा कुरा गर्नुभयो भने ट्रिटमेन्ट प्लान्ट छ ढलको, ढलको ट्रिटमेन्ट प्लान्ट चाहिँ कहाँ छ? गुहेश्वरीमा देख्नु भएको छ भने गुहेश्वरीमा छ।
है। सो यो घरबाट निस्केको, टोयलेटबाट निस्केको, बाथरुमबाट निस्केको जुन ढल छ त्यसलाई हामीले के गर्यौँ? सिवरबाट लगिरहेछौँ। कहाँ लगिरहेछौँ त? गुहेश्वरी ट्रिटमेन्ट प्लान्टसम्म लगिरहेछौँ, अथवा धेरैले बागमतीमा सिधै फालिदिरहेछ। भनेपछि यसरी तपाईँको घरबाट निस्केको ढललाई तपाईँले ट्रिटमेन्ट गर्ने होला, कलेक्सन गर्ने होला, के गर्ने होला, यो जम्मै सिस्टम छ नि, यति सिस्टमलाई चाहिँ के भन्दो रहेछ त? सिवरेज सिस्टम भन्छ। सो सिवरेजको एक्ज्याक्ट मिनिङ भन्नुभयो भने दुईटा कुरा हुन्छ, एउटा कलेक्सन, अर्को कन्भेयन्स। घरबाट कलेक्सन गर्ने, एउटा पाइपमा हाल्ने र त्यही पाइपको थ्रुबाट कि बागमतीमा लाने होला कि ट्रिटमेन्ट प्लान्टमा लाने होला है त। सो यसमा नयाँ कुरा भनेको सिवरेज रहेछ। सिवरेज भनेको कलेक्सन प्लस कन्भेयन्स भन्छ है त। एउटा कलेक्सन गर्ने ढललाई र त्यो कलेक्ट गरिसकेपछि पाइपमै जम्मा गरेर राख्नु त होइन होला, त्यसलाई त बोकेर लानु पर्यो, ट्रान्सपोर्ट गर्नु पर्यो। सो कलेक्सन प्लस कन्भेयन्स है त। ल, सो सिवरेज सिस्टम भनेको यति हो। कसरी तपाईँले घरमा आएको ढललाई कलेक्सन गर्नुहुन्छ र कता लानुहुन्छ, कसरी लानुहुन्छ, यो दुईटा सिस्टमको चाहिँ मर्ज गर्दाखेरि जुन आन्सर आउँछ that is sewerage system. So sewage, sewer र सिवरेज दुइटै फरक छ। पछि अब तपाईँले यो सायद यसमा त पढ्नु पर्दैन होला, र सिवरेज सिस्टम पनि फरक फरक किसिमको हुन्छ। कसरी चाहिँ हामीले पानीलाई, ढललाई गुहेश्वरीसम्म लान सक्छौँ त्यसको पनि तरिकाहरू फरक फरक हुन्छ है। जे होस्, 8.3 मा मैले भन्न खोजेको डिजाइन अफ सिवर थियो। यसमा स्पेसल्ली हामीले यो दुईटा कुरा हेर्छौँ र अर्को भनेको सेनिटरी सिवेज कति आउँछ, यसलाई के के फ्याक्टरले असर पार्छ एउटा त्यो पढ्ने होला, स्टोम वाटरको क्वान्टिटीलाई कुन कुन फ्याक्टरले असर पार्छ त्यो पढ्ने होला। यति चार पाँचवटा क्वेसन पढ्यो भने यो च्याप्टर सकिन्छ। त्यसपछि 8.4 भनेको लास्ट टपिक हो र 8.4 मा के छ हेर्नुहोस् त। 8.4 मा हेर्नुभयो भने के थियो टपिक? यो हाम्रो excreta disposal in unsewered area भन्ने थियो है त। सो यसमा एक्सक्रेटा डिस्पोजल मात्रै लेखेँ मैले, excreta disposal in okay unsewered area. यसमा अनसिवर्ड एरिया भने के होला भन्न सक्नुहुन्छ? हेर्नु त, सिवर भने ढल, अनसिवर्ड भने ढलको पाइप नभएको भन्न खोजेको त हो नि है। नेपालमा सबैतिर ढल छ त? छैन हेर्नुहोस् है। सो नेपालमा ढलमा त कलेक्सन हुँदैन, हामीले सेप्टिक ट्याङ्कहरू यताउता गर्छौँ र त्यहीँ हराएर जान्छ। प्रायः हाम्रो अनसाइट सेनिटेसन धेरै छ। सो यो अनसिवर्ड एरियामा चाहिँ कसरी डिस्पोजल गर्ने रहेछ त? जस्तै टोयलेटको जुन इफ्लुएन्ट हुन्छ त्यो इफ्लुएन्टलाई हामीले कसरी ट्रिटमेन्ट दिन्छौँ त? सेप्टिक ट्याङ्कबाट दिन्छौँ। सेप्टिक ट्याङ्कबाट पनि निस्किने कुरा कहाँ गएर ट्रिट हुन्छ? सोक पिटमा ट्रिट हुन्छ। हो यसरी यो सेप्टिक ट्याङ्कहरू, टोयलेटहरू, सोक पिटहरू केमा पर्दो रहेछ त? Excreta disposal method in unsewered area. भन्नुको मिनिङ जहाँ ढलको सिस्टम छैन, जहाँ तपाईँको ट्रिटमेन्ट प्लान्ट छैन, त्यस्तो ठाउँमा चाहिँ हामीले के युज गर्दा रहेछौँ त? एउटा पिट ल्याट्रिन युज गर्न सक्नुहुन्छ। के हो यो भने? खाल्टे चर्पी भनेर सुन्नु भएको छ। अर्को भिआइपी ल्याट्रिन भन्छ। यो भने फेरि भेरी इम्पोर्टेन्ट होइन है, यो भनेको भेन्टिलेटेड इम्प्रुभड पिट ल्याट्रिन। खाल्टे चर्पी चाहिँ अलिकति अनहाइजेनिक हुन्छ, त्यसलाई अझै बढी हाइजेनिक बनाउनको लागि त्यहाँ भेन्टिलेसन सहित केही काम गरे हुन्छ, त्यसलाई भिआइपी ल्याट्रिन भन्छ। अब यस्ता सबै ल्याट्रिन अथवा टोयलेटको फोहोर चाहिँ कहाँ गएर जान्छ, कहाँ गएर चाहिँ ट्रिटमेन्ट हुन्छ त? Septic tank. तपाईँलाई एक्जाममा सेप्टिक ट्याङ्कबाट डिजाइन पनि र यसको न्युमेरिकल पनि सोध्न सक्छ, डिजाइन स्टेप अथवा न्युमेरिकल। र अन्तिम युनिट कुन हो त? सोक पिट। हेर्नु त, जहाँ हाम्रो ढलको सिस्टम छैन, यहाँ गर्ने वास्तवमा यस्तो हो, पहिला टोयलेट राखिन्छ, टोयलेट पछि सेप्टिक ट्याङ्क र त्यसपछि पनि हामीले के राख्छौँ त? सोक पिट। ल, अब यसलाई डिटेलमा त पछि नै हेर्छौँ। जे होस्, जेनरल सिलेबस हाम्रो यस्तो छ है। यो मैले सङ्घको सिलेबस भनेको हो, अरूमा पनि लगभग सेम हो, केही कुरा चाहिँ थपिएका छन्, त्यसलाई पछि हेरौँला भनेर पनि कुरा गरिसक्यौँ हामीले। र अब यसमा कसैलाई केही डाउट छ भने सोधौँ, नत्र सिलेबसमा डाउट हुने कुरा भएन। अब आज चाहिँ हामीले 8.1 लाई स्टार्ट गर्छौँ है त। ल हजुर, improved ventilated improved pit latrine, pit ल्याट्रिनकै form हो, तर त्यसमा दुईटा काम गरे हुन्छ, एउटा भेन्टिलेसन बनाएको हुन्छ अनि बटमको खाल्डोलाई अलिक पर सार्दै हुन्छ कि अफसेट गरे हुन्छ, त्यो पछि बुझ्नुहुन्छ। यो भनेको भेन्टिलेटेड इम्प्रुभड पिट ल्याट्रिन है त। ल अगाडि बढेँ है म। अब आजलाई हामीले हेर्ने भनेको चाहिँ 8.1 हो। सो ढिला नगरिकन हामी 8.1 लाई स्टार्ट गरिहालौँ। र 8.1 मा के छ भनेर फेरि मैले लेखेँ हेर्नुहोस्, जेनरल भनेर है। ल यसमा सबैभन्दा पहिला what are the objective of water supply system भनेर सोध्न सक्छ। सो यसमा हामीले अब्जेक्टिभ Objectives of water supply system है। सिम्पल कुरा छ, तपाईलाई लेख्न खासै गाह्रो त हुँदैन, त्यही पनि दुई चारवटा पोइन्ट कसरी लेख्ने भनेर म भनिदिन्छु। र कहिले पनि इक्जाममा लेख्दाखेरि डाइरेक्ट आन्सर सुरु नगर्ने, न्युमेरिकल छ भने सोल्युसन लेख्ने होला, गिभन क्वान्टिटिज लेख्ने होला, त्यसपछि बाई युजिङ this formula भनेर लेख्ने होला। र थ्योरी छ भने के लेख्ने, what are the objective भनेर सोधेको छ भने followings are the objective of water supply system. अझ सकिन्छ भने त थोरै है, धेरै होइन, वाटर सप्लाई सिस्टमलाई डिस्क्राइब गरिदिने। वाटर सप्लाई यो त सजिलो कुरा भयो, अलिक गाह्रो कुरा छ भने जस्तै डिजाइन पिरियडको कुरा गरिरहेको थियो भने थोरै डिजाइन पिरियड भने यस्तो हो र यसलाई असर पार्ने फ्याक्टरहरू निम्न अनुसार छन् भनेर लेखिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ है। सो हामीले के लेखौँ त, Followings are the major objectives of water supply system. Followings are the major objectives of water supply system. ल भन्नुहोस् त, हामीले मेलम्ची किन बनाएको त? हो, यही सम्झिने हो, मेलम्ची किन बनायो भनेर सम्झिँदै एन्सर लेख्ने हो। सबभन्दा प्राइम फ्याक्टर, सबभन्दा मेन रिजन के होला त यसको भन्दाखेरि है, सबभन्दा प्राइम चिज के हो भन्नु त, हामीले काठमाडौँमा वाटरलाई सप्लाई गर्न खोजे हो नि त, यहाँ वाटरको स्कार्सिटी थियो, त्यो वाटरको स्कार्सिटीलाई मिट गर्नको लागि हो। सो त्यही कुरा लेख्ने हो, टु सप्लाई लेख्नुहोस् त, टु सप्लाई कस्तो वाटर त, फोहोर पानी दिन खोजे हो कि सफा पानी? सफा पानी लेख्नुहोस्। टु सप्लाई सेफ अथवा पोर्टेबल अथवा होलसम। यो भने के हो, बिस्तारै कुरा गरौँला, यो सबै भनेको सफा पानी भन्न खोजे। To supply safe, portable and wholesome water, ठिक छ, एउटा यो होला। अर्को भनेको यसमा हामीले पानीको क्वालिटीको कुरा गर्यौँ हेर्नुहोस्, अब हामी क्वान्टिटी पनि भन्थ्यौँ, टन्न मात्रामा पानी दिन खोजे हो नि त है। सो हामीले के भन्नु पर्यो त, to supply water in adequate quantity अथवा सफिसियन्ट क्वान्टिटी भन्छ, एडिक्वेट अथवा सफिसियन्ट, जुन वर्ड सजिलो लाग्यो त्यही लेख्नु होला, एउटै कुरा हो, सफिसियन्ट क्वान्टिटी है। अर्को भनेको पानी त दिनुभयो, तर तपाईँले पानीको खर्च, सरी कस्ट, पानीको कस्ट यति बढाइदिनु भयो कि मान्छेले किन्नै सकेन, त्यो राम्रो भयो त? त्यो होइन नि त। सो तपाईँले अफोर्डेबल प्राइसमा पनि पानी दिने हो है, त्यही भएर त्यो कुरा लेखौँ, to provide water at affordable price. तपाईँले सबै मान्छेले, किनकि सबै मान्छे त धनी छैनन् हेर्नुहोस्, त्यही भएर सबैलाई हुन मिल्ने गरी इक्विटेबल वाटर भन्छ क्या। इक्विटेबल भनेको कसलाई कति चाहिने हो त्यो अनुसार दिएर अफोर्डेबल प्राइसमा पनि तपाईँले दिनुपर्छ, यो पनि यसको अब्जेक्टिभै हो है। अर्को के होला, to provide easy access to water, हो कि होइन? पहिला पहिला गाउँमा तपाईँको 5 किलोमिटर पर गएर पानी लिनु पर्थ्यो अरे, अब पाइप साइप जोडेर घरमै ल्याइदिनु भयो भने इजी एसेस भयो कि भएन? त्यही भएर to provide easy access to water. अब पहिला पहिला 5 किलोमिटर हिँड्दाखेरि धेरै समय लाग्थ्यो होला, अहिले घरमै धारा आयो भने त टाइम बच्यो कि बचेन? त्यो पनि लेखौँ, यसले टाइम पनि बचाउँछ यो वाटर सप्लाई सिस्टमले। टु सेभ टाइम है, मैले वाटर लेख्न थाल्दैछु, to save time for fetching the water. Fetching भने पानी झिकेर ल्याउने भन्न खोजे है अलिकति हो। सो पानी झिकेर ल्याउने अथवा पानी बोकेर ल्याउने जुन टाइम हुन्छ त्यो टाइम पनि त बचायो है, जति लेखे नि हुन्छ हेर्नुहोस् यसमा। अर्को के होला, पहिला पहिला वाटर सप्लाई सिस्टम थिएन भने महामारीहरू फैलिन सक्थ्यो होला, पानी नपुगेर अथवा फोहोर पानी भएर। वाटर सप्लाई सिस्टम भएपछि त यसले त राम्रो राम्रो पानी दिन्छ टन्न मात्रामा भनिसकेका छौँ, यसले गर्दा त्यस्तो रोगहरू हैजाहरू पनि फैलिन पाएन क्या है। So to prevent the risk of epidemics, risk of epidemics है, यसलाई नेपालीमा महामारी फैलिने भन्छ फर इक्जाम्पल कोलेरा होला, हैजाहरू फैलिने भन्ने सुन्नुहुन्छ नि, पानी फोहोर भएर हो नि त है। अर्को के होला, अझै थप्न सकिन्छ, डोमेस्टिक पर्पसको लागि पानी दिने होला, इन्डस्ट्रीहरूलाई दिने होला है। To provide water for industries है। अनि अर्को भनेको चाहिँ लाइभ स्टक्स, हस्पिटल्स, होटेल्स, जति लेखे नि हुन्छ, इटिसी लेखे है त। अब यसमा लाइभ स्टक भन्ने त थाहा छ नि तपाईँहरूलाई, के हो लाइभ स्टक भनेको? जनावर, गाई गोरुहरू, तिनीहरूलाई पनि त पानी चाहिन्छ हेर्नुहोस् है। सो यो पनि यसको अब्जेक्टिभ भित्रै पर्छ। र लास्टमा यो सबै पोइन्ट भयो भने है, यस्तो राम्रोसँग तपाईँले पानी सप्लाई गर्न सक्नुभयो भने देशको विकास हुन्छ हेर्नुहोस्। किन विकास हुन्छ भने पानी सप्लाई गर्नुभयो, इन्डस्ट्रीहरूलाई चाहिने, लाइभ स्टक, हस्पिटल, यताउता जताततै तपाईँको चाहिँ अफोर्डेबल वाटर छ भने त अब त्यहाँ चाहिँ पानीको स्कार्सिटी हुँदैन हेर्नुहोस् है। स्कार्सिटी नभइसकेपछि पानीको कारणले रोकिने चाहिँ डेभलपमेन्टहरू पनि हाम्रो कन्टिन्यू हुन्छ। र पानी भने त बेसिक एमिनिटिज हो हेर्नुहोस्। सो बेसिक आवश्यकताहरू पुरा भएपछि त्यतातिरको तनाव पनि भएन है त। टु प्रमोट भनौँ न, फेरि यसले मात्रै डेभलपमेन्ट हुने भने होइन, to promote the overall development of the nation भनौँ न। पानी तान्न 5 किलोमिटरको टाइम बचाइदिनु भएको छ हेर्नुहोस्, त्यो टाइम अरू चिजमा इन्भेस्ट गर्न सक्यो नि त। त्यसले गर्दा तपाईँको त्यो कम्युनिटी होला अथवा नेसन होला, तिनीहरूको डेभलपमेन्ट पनि हुन्छ भनेर लेख्न पाइयो। लेख्दैमा त केही बिग्रेन नि त, हुन त हुने होइन यसले गर्दाखेरि होइन। ल अब अब्जेक्टिभ अफ वाटर सप्लाई सिस्टममा आयो भने यत्रो पोइन्टहरू लेख्न मिल्छ। अब तपाईँलाई एक्जाममा ठ्याक्कै यो पोइन्ट जम्मै याद नहुन सक्छ, सो सर र पढ्ने र यसमा छुटाउनै नहुने पोइन्ट भनेको फर्स्ट लाइन हो, फर्स्ट सेकेन्ड र थर्ड भनौँ न, यो, यो र यो। यसमा के भनेको छ भने राम्रो क्वान्टिटीको पानी, राम्रो क्वालिटी र राम्रो कस्ट, राम्रो कस्ट होइन इकोनोमिकल कस्ट, ठिक छ। सो क्वालिटी पनि राम्रो हुनु पर्यो, क्वान्टिटी पनि धेरै हुनु पर्यो र कस्ट चाहिँ सकभर कम हुनु पर्यो अथवा अफोर्डेबल हुनु पर्यो। हो यस्तो पानी चाहिँ सप्लाई गर्नु भनेकै एउटा वाटर सप्लाई सिस्टमको मेन अब्जेक्टिभ। एक लाइनमा भन्नु पर्यो भने सेफ वाटर, सफिसियन्ट क्वान्टिटी र अफोर्डेबल प्राइसमा चाहिँ तपाईँले दिन खोजे, ठिक छ। सो यसलाई चाहिँ त्यति पढ्दाखेरि पनि पुग्छ, तलको पोइन्टहरू तपाईँले थप्न सकिहाल्नुहुन्छ। ल यसरी चाहिँ तपाईँले 5 मार्क्समा अब्जेक्टिभ सोध्यो भने लेख्न सक्नुहुन्छ, ठिक छ है। केही बुझिएन अथवा फास्ट भयो केही भयो भने, स्लो भयो केही भयो भने मलाई चाहिँ रोकेर भनिहाल्नु होला है। ल अब यसमा अर्को कुरा भनेको चाहिँ एउटा नयाँ चिज पढाउँछु म तपाईँहरूलाई। त्यो नयाँ चिज भनेको के हो भने अन्डरग्राउन्ड, हेर्नु त यो पनि सिलेबसमा छैन फेरि, तर पढ्नुपर्छ। अन्डरग्राउन्ड जियोलोजिकल फर्मेसन्स भन्छ। अन्डरग्राउन्ड जियोलोजिकल फर्मेसन बुझ्नुहुन्छ यो भने के होला? हामी भन्छौँ जमिनभन्दा तल पानी छ पानी छ भनेर भनिरहेको हुन्छौँ। हो पानी त छ, तर पानी कसरी बसेको छ त? रकको बिचमा छ कि सोइलको बिचमा छ कि स्यान्डको बिचमा छ कि? हो त्यो अनुसार चाहिँ जमिन मुनि विभिन्न किसिमको स्ट्रक्चरहरू छ र त्यही स्ट्रक्चरलाई के भने हो त? जमिनभन्दा तलको जियोलोजिकल स्ट्रक्चर भने हो। जियोलोजिकल भनेको कि त माटोको होला कि त ढुङ्गाको होला, ठिक छ। जस्तै यसमा एउटा चिज के पर्ला भन्न सक्नुहुन्छ? नम्बर 1 मा हो यो पर्ला एक्विफर पर्ला। एक्विफर भनेको चाहिँ जमिनभन्दा मुनिको पानीलाई स्टोर गरेर राख्ने स्ट्राटा हो, स्टोर गरेर राख्ने लेयर हो। सो एक्विफरमा सबैभन्दा पहिला के लेख्नु पर्यो त? भित्र लेख्दै जाउँ, म सर्टमा लेख्छु। Water bearing strata. Aquifer is a water bearing strata. एउटा लेयर हो स्ट्राटा भनेको, जसले पानीलाई होल्ड गरेर राख्छ, यति हो है। अनि एक्विफर कति किसिमको हुन्छ भन्न सक्नुहुन्छ? हो तपाईँले 2 सुन्नु भएको छ, मैले 3 सुनेको छु है। सो म त्यो तिनटै भन्छु। अब एक्विफरको इक्जाम्पल भनेको के हुनसक्छ? स्यान्डहरू हुनसक्छ, ग्राभेलहरू हुनसक्छ है, अथवा रकहरू आउन सक्छ। जे होस् स्यान्ड र ग्राभेल भनेर लेखौँ न। र यसको टाइपमा जानुभयो भने यो हाम्रो दुई किसिमको हुन्छ, उहाँले भने जस्तै दुई किसिमकै हुने हो, तर म तिनवटा भनेर लेख्छु है त। तपाईँको सबैभन्दा पहिला अनकन्फाइन्ड एक्विफर भन्छ। एउटा अनकन्फाइन्ड छ भने अर्को के होला? कन्फाइन्ड होला है। सो दोस्रो भनेको कन्फाइन्ड एक्विफर हुन्छ। खासमा दुईटै हो, तर एउटा अर्को पनि छ, यसमा PERCHED भन्छ, पर्च्ड एक्विफर भनेर भन्छ है त। सो हाम्रो aquifer is of three types. त्यसमा दुईटा सुनिसक्नु भएको छ, एउटा मात्रै अलिकति नयाँ छ। तर वास्तवमा फेरि के हो भने पर्च्ड एक्विफर पनि यो दुईटा मध्ये एउटाको टाइप हो। यसको आन्सर मैले भन्दिनँ कुन टाइपको भनेर, तपाईँले भन्ने हो है। म पर्च्ड एक्विफर भने के हो भनेर एकछिनमा भनिदिन्छु, त्यसपछि तपाईँहरूको क्वेसन सुन्नुहोस्, यो कन्फाइन्ड हो कि अनकन्फाइन्ड हो भनेर भन्नुपर्छ है त। त्यो एमसिक्यूमा सोधिरहेको हुन्छ। र अब यो अनकन्फाइन्डको अर्को नामहरू के के छ भनेर म लेख्दै जान्छु है त। यसको अर्को नाम लेख्नु होला, एउटा भनेको यसको फ्री एक्विफर भन्छ, अर्को फ्रिएटिक एक्विफर भन्छ, कत्रो नाम छ हेर्नुहोस्। अर्को भनेको नन प्रेसर एक्विफर भन्छ। किन यसरी लेखे त भन्दा एमसिक्यूमा त सोध्छ भोलि, free aquifer is also known as भन्छ। अप्सन एमा अनकन्फाइन्ड एक्विफर, अप्सन बीमा कन्फाइन्ड एक्विफर। सो त्यो कुरा विचार गर्ने। अर्को भनेको अन्तिम नाम यसको, अन्तिम होइन अझै एउटा छ, नन आर्टिसियन एक्विफर भन्छ। र अर्को भनेको चाहिँ अन्तिममा लेख्नु होला डब्लुटी एक्विफर। के हो डब्लुटी भने? वाटर टेबल एक्विफर। अलि तल गयो है, free aquifer, phreatic aquifer, non pressure, non artesian अथवा वाटर टेबल एक्विफर, जेसुकै सोधोस् त्यो हाम्रो के रहेछ त? अनकन्फाइन्ड एक्विफर छ। र सबैभन्दा बढी सोधिने क्वेसन एमसिक्यूमा बटमको water table aquifer is also known as भन्छ, कुन टिक लाउने? अनकन्फाइन्ड भनेर टिक लाए है। यसलाई धेरैचोटि सोधिएको छ, किन भने एकछिनमा आफै बुझ्नुहुन्छ। त्यसै गरी कन्फाइन्डको पनि त अरू नाम होला है। सो कन्फाइन्डलाई धेरै नामबाट चाहिँ उ गरिएको छैन। यसको एउटा नाम भनेको आर्टेसियन एक्विफर अनि अर्को भनेको प्रेसर एक्विफर भनेर भन्छ है त। आर्टेसियन अथवा प्रेसर एक्विफर, यो दुईटा हाम्रो कन्फाइन्डको नाम। ल अब यो भित्र पनि हामी सर्टमा यसलाई डिस्क्राइब गर्दै जाउँ। नम्बर 1 मा लेख्नु होला अनकन्फाइन्ड एक्विफर। अनकन्फाइन्ड एक्विफर, यसको नामबाटै क्लियर छ। कन्फाइन्ड भनेको च्यापेको छ कसैले हो, तल पनि रक हुन सक्छ, माथि पनि रक हुन सक्छ, बिचमा पानी भयो भने च्यापे कि च्यापेन? तपाईँको टाउकोलाई मैले तलबाट पनि च्यापिदिएँ, माथि पनि च्यापेँ भने धेरै प्रेसर हुन्छ कि हुँदैन? अब तपाईँ के गर्न सक्नुहुन्छ अथवा के गर्न खोज्नुहुन्छ? जति सक्दो मेरो हातलाई हटाएर आफूलाई चाहिँ लो प्रेसरमा ल्याउन खोज्नुहुन्छ। गर्ने त्यही हो। कन्फाइन्ड एक्विफरमा बसेको पानी एकदमै धेरै प्रेसरमा हुन्छ, त्यही भएर यसले यो प्रेसरबाट उम्किन खोजिरहेको हुन्छ र उम्किन खोज्दाखेरि रकमा कतै क्र्याक भेट्यो भने त्यहाँबाट फुत्त निस्किन्छ, हेर्नुहोस्, ठिक छ। सो अब हामीले पहिला अनकन्फाइन्डलाई हेरिदिउँ। किन अनकन्फाइन्ड भनियो त भन्दा यहाँ पानी च्यापिएर बसेको हुँदैन क्या, ठिक छ। सो यसको फिगरबाट हेरौँ। यसको फिगरलाई कसरी हेरौँ भन्दाखेरि तपाईँले बटमतिर यस्तो रक हुन सक्छ जसलाई हामीले इम्पर्मिएबल लेयर भनेर भन्छ है। बटममा चाहिँ हाम्रो कस्तो लेयर रहेछ त? इम्पर्मिएबल लेयर, जसको इक्जाम्पल के हुन सक्छ? रक। पर्मिएबल भन्ने वर्डको मिनिङ त बुझ्नु भएको छ नि। पर्मिएबल भनेको पानी छिरेर जान सक्ने, इम्पर्मिएबल भनेको पानी छिर्न नसक्ने। जस्तै यो भित्तामा मैले पानी हाल्यो भने जान्छ त? सिपेज त होला, त्यो अलग कुरा हो, जस पानी त मजाले त जान सक्दैन हेर्नुहोस्। त्यही भएर यो भित्तो भनेको मेरो लागि इम्पर्मिएबल हो क्या। अनि यही ठाउँमा माटो भइदिएको भए माथिबाट पानी हाल्यो भने माटोबाट त छिर्छ। अझ बालुवा सम्झिनुहोस् न, बालुवामा पानी हाल्यो भने त तल्लोपट्टि गइहाल्छ। त्यही भएर बालुवा भनेको पर्मिएबल हो, रक भनेको इम्पर्मिएबल हो। सो बटममा यसरी एउटा रक बस्या छ र माथिपट्टि चाहिँ तपाईँको पर्मिएबल लेयर बस्या छ, पर्मिएबल। यसको इक्जाम्पल के हुन सक्छ? स्यान्ड। हेर्नु त, सो माथि स्यान्ड छ, तलपट्टि रक छ भने यतिखेर त पानी त छिर्न पाउँछ नि हो। कहाँबाट छिर्न पाउँछ? यी माथिबाट यसरी वाटर छिर्न पाउँछ। त्यही भएर नै यसलाई के भने हो त? अनकन्फाइन्ड एक्विफर भनेर भने है त। सो यो एक्विफर कस्तो रहेछ त? अनकन्फाइन्ड। ल अब यसलाई डिस्क्राइब गर्नु पर्यो, डेफिनेसन लेख्नु पर्यो भने केही गाह्रो छ? छैन। बटममा इम्पर्मिएबल लेयर, टपमा पर्मिएबल लेयर है। लेख्नु होला सराउन्डेड बाई, छोटोमा लेखौँ, surrounded by impermeable layer, impermeable layer कहाँ त? At bottom, And by permeable layer at top, permeable layer at top. यति हो। यसलाई हामीले अनकन्फाइन्ड एक्विफर भनेर भन्छौँ। छ, it has less quantity as compared to के त कन्फाइन्ड एक्विफर। कन्फाइन्ड एक्विफर भन्दा कम पानी हुन्छ। The water is at lower pressure. हाम्रो कन्फाइन्ड एक्विफर भन्दा यहाँ भएको पानी चाहिँ कम प्रेसरमा हुन्छ, किनकि माथिबाट च्यापेको छैन, माथिको सर्फेस फ्री छ यसमा, त्यही भएर यसलाई फ्री एक्विफर भनेर भने, ठिक छ। अनि अर्को भनेको रिलायबल पनि कम हुन्छ है, लेस रिलायबल then भनेर लेखिदिउँ न, then confined aquifer. Confined एक्विफरमा बढी पानी हुन्छ, त्यो तपाईँको 12 महिना अभाइलेबल भइरहन्छ। तर अनकन्फाइन्ड एक्विफर हो भने बर्खायाममा धेरै पानी आउँछ अनि ग्राउन्डतिर जान्छ, टन्नै पानी हुन्छ। ड्राई सिजन भयो भने माथिबाट इन्फिल्ट्रेट हुन पाउँदैन रेनफल, त्यही भएर गर्दाखेरि यहाँ ड्राई सिजनमा पानी कम हुन सक्छ, त्यही भएर रिलायबल पनि कम भयो क्या है। सिजन अनुसार यसमा भएको पानी चेन्ज भइरहेको हुन्छ, त्यही भएर लेस रिलायबल। लेस रिलायबल भनेको पानीको क्वान्टिटीको कुरा गरे हो। 12 महिना एकै नासको क्वान्टिटी हुँदैन यसमा, बर्खायाममा बढी हुन्छ, ड्राई याममा अथवा ड्राई सिजनमा चाहिँ कम हुन्छ है। ल, त्यही भएर इनार खन्दाखेरि अनकन्फाइन्डमा मात्रै पर्यो भने तपाईँको इनार सुक्न सक्ने अवस्था पनि आउन सक्छ। यो हाम्रो अनकन्फाइन्ड एक्विफरको बारेमा भयो। त्यसपछि यसलाई एन्ड गर्नुहोस् र हामी कन्फाइन्ड एक्विफरतिर जान्छौँ, ठिक छ। ल, सक्नुभयो भने भन्नुहोस् है त, कन्फाइन्डतिर जान्छ भयो है। ल, अब एक नम्बरमा हामीले अनकन्फाइन्ड भनेर हेऱ्यौँ र अब दुई नम्बरमा चाहिँ कन्फाइन्ड भनेर लेख्नुहोस्। सजिलो छ, मैले नलेखे पनि हुने टाइपको छ यो। अब अनकन्फाइन्डमा जे लेख्नु भएको छ त्यसको उल्टा लेख्ने त हो नि है। अब यसको पहिला फिगर बनाइहालौँ र यसको फिगरले के भन्छ होला त, माथि पनि रक तल पनि रक, त्यही भएर त कन्फाइन्ड भने। अब बिचको पानी कन्फाइन्ड भयो, सर्टेन स्पेसमा रेस्ट्रिक्ट भएर बस्यो, हेर्नुहोस् हो। यो भने कस्तो त भन्दा figure confined aquifer, confined.
Layer चाहिँ कुन हुन्छ त?
हजुर,
लेयर।
लेयर ए लेयर यस्तो रक भने इम्पर्मिएबल हो कि पर्मिएबल हो? इम्पर्मिएबल हो, पानी नछिर्ने। त्यही भएर बटममा पनि इम्पर्मिएबल लेयर भयो, माथि पनि इम्पर्मिएबलै भयो। अब रक भने बुझिसक्नुभयो भनेर मैले लेयर नलेखे है, डेफिनेसनमा म लेयरै लेखिदिन्छु। ल, यसलाई यसरी लेखौँ, it has impermeable layer at bottom, impermeable layer at top and bottom. टपमा पनि त्यही हुन्छ, बटममा पनि त्यही हुन्छ। So the water always remains at higher pressure. तलबाट पनि च्याप दियो, माथिबाट पनि च्याप दियो, त्यही भएर बिचको पानीमा प्रेसर धेरै हुन्छ है। Quantity of water, quantity in this aquifer भनौँ न, एक्विफर is more reliable. यसमा बढी चाहिँ भरपर्दो हुन्छ किनकि यहाँ सधैँ पानी अभाइलेबल भइरहन्छ। अब एउटा क्वेसनको आन्सर दिनुहोस् त, मैले लास्ट टाइम पढाउँदै गर्दा एकजनाले सोध्नु भएको थियो, तल पनि रक छ माथि पनि रक छ सर, पानी कहाँबाट जान्छ यसमा भन्नुभएको थियो, के होला? क्वेसन त ठिक हो, भोइडबाटै जाने हो, ठिक छ, भोइडबाट पनि जाला, तर हामीले पो फिगर बनाउँदाखेरि यस्तो होरिजेन्टल लाइन देखाएको त, जहाँ पनि यसरी होरिजेन्टल हुन्छ त एक्विफर हुँदैन नि। ग्राउन्डको नेचर तलमाथि भइरह होला, त्यो रक पनि तलमाथि भइरह होला, सो काहीँ न काहीँ यस्तो टाइपको हुन्छ क्या।
र यहाँ चाहिँ फ्री ठाउँ हुन्छ। हो, यो फ्री ठाउँबाट चाहिँ पानी रिचार्ज भइरहेको हुन्छ, ठिक छ। अथवा यहाँ पनि कतै क्र्याक छ भने त्यो क्र्याकबाट पनि आएको हुनसक्छ, हो। त्यसरी चाहिँ रिचार्ज भइरहेको हुन्छ। एकदमै तल भएर माथिको क्वान्टिटी पनि गएर बसिरहेको हुन्छ र प्राय हामीले झिक्दाखेरि माथिबाटै झिकिरहेको हुन्छौँ, सो तलको पानी चाहिँ रिमेन भइरहेको हुन्छ, बचिरहेको हुन्छ, त्यही भएर बढी रिलायबल हुन्छ है त यो। ल, र अब तपाईँलाई मैले भन्न बाँकी भनेको चाहिँ पज्ड एक्विफर हो। सो 3 नम्बरमा चाहिँ पज्ड एक्विफर लेखौँ र त्यो भनिसकेपछि तपाईँले जवाफ दिनुपर्छ कि त्यो कुन चाहिँमा पर्यो भनेर भन्नुपर्छ। सो 3 नम्बरमा पज्ड एक्विफर, पज्ड धेरैचोटि सोधेको छ, यसबाट दुईटा मात्रै क्वेसन सोध्न मिल्छ। यो पज्ड एक्विफरबाट एमसिक्यूमा दुईटा क्वेसन छ, एउटा मैले भनिसकेँ, अर्को के हो सुन्नु होला। ल, अब एउटा सानो फिगर बनाऊँ। सो यसरी तपाईँको चाहिँ एउटा ग्राउन्ड गइरहेछ होला है, र यहाँ कतै चाहिँ ग्राउन्ड वाटर टेबल छ। यो ग्राउन्ड वाटर टेबल भनेर मैले बनाएँ है। यहाँ यसरी पानी बसिरहेको छ। अब मलाई यो फिगर हेरेर भन्नुहोस्, एक्विफर हुनुपर्ने कहाँ हो? यो ग्राउन्ड वाटर टेबल भन्दा तल कि माथि? अभियसली तल, होइन र? एक्विफर भने पानीलाई होल्ड गर्ने स्ट्राटा हो, ग्राउन्ड वाटर टेबल भने त टप लाइन हो नि त पानीको, त्योभन्दा तलै हो एक्विफर भेट्नु पर्ने। ओके, सो एक्विफर मानौ कि मेरो तल भेटिनु पर्ने, तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने आकाशबाट पानी पर्यो हेर्नुहोस्, ठिक छ। सो आकाशबाट रेनफल भयो, यता माथि मैले ग्राउन्ड सर्फेस देखाएँ GS है त, बुझ्नु होला। यो भनेको हाम्रो पृथ्वी छ, जमिनको सर्फेस छ, ग्राउन्ड सर्फेस। अब माथिबाट पानी पर्यो भने त जमिनमा छिर्छ होला, यदि माटो छ भने त्यसरी इन्फिल्ट्रेट भइरहेको हुन्छ, ठिक छ। यो के देखायो त मैले भन्दा इन्फिल्ट्रेसन देखाएँ, माथिबाट पानी जमिनतिर छिरिरहेको छ है, इन्फिल्ट्रेट भइरहेको छ। अब हेर्नु त, पानी तल जाने क्रममा थियो, उसको डेस्टिनेसन कहाँ हो? यो एक्विफरमा पुग्नु छ उसलाई। तर भइदियो के भने बिचमा एउटा खाल्डो भेट्नु भयो, ठिक छ। सो बिचमा यस्तो खाल्डो भेट्नु भएछ र यो खाल्डोको बटम पर्मिएबल छ भने त पानी तल गइ नै हाल्छ, तर बटम चाहिँ यसको इम्पर्मिएबल रहेछ। बटममा यसरी तपाईँको फर इक्जाम्पल क्ले रहेछ अथवा रक रहेछ। अब क्लेको प्रोपर्टी थाहा हुनुपर्छ तपाईँलाई, माटो मात्रै भनेन, माटोमा पनि क्ले माटो, क्ले माटो छ भने यहाँनिर ठुलो त्यो माटोको थुप्रो राख्नुहोस्, माथिबाट पानी हाल्नुहोस् त क्लेमा धेरै भोइड हुन्छ, त्यही भएर त्यसले एब्जर्ब गरेर राख्छ हो, त्यो आफू गिलो भएर बस्छ, तर आफूबाट पानी पास हुन दिन्छ त? दिँदैन, दिए पनि थोरै मात्रामा जान्छ, किनकि म्याक्सिमम् त्यसले सोसेर राख्छ क्या तपाईँले माटोको थुप्रो। त्यही भएर माटोमा पानी हाल्नुभयो भने पिठो मुछे जस्तो हुँदैन त, किनकि त्यसले सोचिदिन्छ जम्मै पानीलाई। सो क्लेको प्रोपर्टी यस्तो हुन्छ। सो क्लेलाई लगभग लगभग इम्पर्मेबल भन्न पाउनुहुन्छ क्या तपाईँले, सेमी पर्मेबल जस्तो भन्न पाउनुहुन्छ। जे होस्, माथिबाट पानी पर्यो, बटममा क्लेको लेयर भेट्यो अथवा रक भेट्यो भने त तल छिर्न पाएन। अब पानी यहीँ रोकियो, पानी यसरी यहाँ बस्थ्यो, हेर्नुहोस्, हेर्नु त, पानी माथिकै खाल्डोमा बस्तियो, यी यति खाल्डोमा बस्तियो। अब हेर्नुहोस् त कस्तो अचम्म भयो, पानी भेटिनु पर्ने ग्राउन्ड वाटर टेबल भन्दा तल, तर भेटियो माथि। हो, यस्तो किसिमको टेम्पोररी एक्विफरलाई के भन्छ त? पज्ड एक्विफर भनेर भन्छ। नर्मल एक्विफर भन्दा माथि नै भेटिने एक्विफर रहेछ यो पज्ड एक्विफर। अब कुनै मान्छेले इनार खन्दै गर्दाखेरि एउटा इनार खन्यो अनि माथि नै पानी भेट्यो, ऊ खुसी भयो, तर खुसी हुने अवस्था छ त? छैन, किनकि यो त ड्राई सिजनमा त सुकेर जान्छ, हेर्नुहोस् यो पानी रहँदैन, एकदमै लेस क्वान्टिटीमा हुन्छ पज्ड एक्विफरमा पानी। त्यही भएर यहाँ इनार पर्यो भने मान्छे डुब्यो है। तपाईँको पानी हुँदासम्म भने मनसुन सिजनमा टन्नै पानी आउँछ, ड्राई सिजनमा चाहिँ पानी आउँदै आउँदैन है। त्यही भएर इनार खन्दाखेरि सकभर पज्ड एक्विफरमा पार्नु हुँदैन। अब मलाई भन्न सक्नुहुन्छ यो कुन एक्विफर रहेछ? Option A confined, option B unconfined. एकदम क्लियर छ, बटममा चाहिँ इम्पर्मेबल लेयर छ, टपबाट त पानी छिर्या हो नि यसमा, त्यही भएर टप त पर्मेबल छ, टप पर्मेबल बटम इम्पर्मेबल, यस्तो एक्विफरलाई त अनकन्फाइन्ड भने हो नि है। सो अब हामीले यो भित्र लेखौँ perched aquifer is a type of, कसैले नबुझ्या भए सोध्नु होला, is a type of unconfined aquifer एक, अनि अर्को भनेको it has very less quantity of water, एकदमै अनरिलायबल हुन्छ हेर्नुहोस्, किनकि यसमा पानी नै एकदमै कम हुन्छ। यो भयो। त्यसपछि अब अर्को क्वेसन, मैले दुईटा क्वेसन सोध्छ भनेको थिएँ नि पज्डबाट, एउटा त कन्फाइन्ड हो कि अनकन्फाइन्ड हो त्यो सोध्छ, दोस्रो भनेको पज्ड एक्विफर अकर्स एट भन्छ, अनि अप्सन एमा below ground water table, अप्सन बीमा एभब ग्राउन्ड वाटर टेबल। कुन हो त? एभब ग्राउन्ड वाटर टेबल भनेको पर्च्ड एक्विफायर चाहिँ कहाँ भेटिन्छ भनेर सोध्छ क्या। तपाईँलाई ग्राउन्ड वाटर टेबल भन्दा माथि भेटिन्छ भनेर टिक लगाइदिनुपर्छ है। त्यही कुरा लेखौँ, it occurs above the, मैले GWT लेखेको चाहिँ ग्राउन्ड वाटर टेबल हो है, त्यसको full form ground water table, GWT, ground water table भन्दा माथि भेटिन्छ है। रिलायबल हुँदैन, त्यही भएर सकभर हामीले यसमा चाहिँ इनारहरू खन्ने काम गर्नु हुँदैन। ल, एमसिक्यू को लागि यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। सो मैले लेखाउँदाखेरि एमसिक्यू लाई पुग्ने गरेर धेरै कुरा लेखाइरहेको हुन्छु, त्यही भएर यो विचार गर्ने, यो कुरा चाहिँ एमसिक्यूमा धेरै इम्पोर्टेन्ट छ है। अनि अर्को भनेको यो। ल, सो हामीले ग्राउन्ड भन्दा तल पानी कसरी बसेको हुन्छ त भन्दाखेरि एक्विफरमा बसेको हुँदो रहेछ भनेर एउटा मात्रै पढ्यौँ। अन्डरग्राउन्ड जियोलोजिकल फर्मेसनमा एउटा चिज पढ्यौँ बल्ल, एक्विफर। दोस्रो के होला? ल, यसलाई टिपिहाल्नुहोस्। दोस्रो एक्विक्ल्युड हुन सक्छ, त्यो भने क्ले होला। अर्को ढुङ्गाहरू हुन सक्छ, अर्को एक्विटार्ड भन्छ। जे होस्, एउटा स्ट्रक्चर हामीले पढ्यौँ, अब तिनवटा पढ्छौँ, त्यसपछि यो चिज सकिन्छ है। अन्डरग्राउन्ड जियोलोजिकल फर्मेसनमा एउटा चिज एक्विफर रहेछ। अगाडि बढौँ, दोस्रो चिजमा लेख्नुहोस् एक्विक्ल्युड। दुई नम्बरमा एक्विक्ल्युड। त्यो नम्बरिङ अलि मिस्टेक भइरह होला है, मैले अघि अनकन्फाइन्ड र कन्फाइन्डलाई एक दुई लेखेको छु, मिलाउनु होला। जे होस्, अघि हामीले एक्विफर पढ्यौँ, अब एक्विफर पछि चाहिँ आइआई लेखेँ मैले। दोस्रोमा चाहिँ हाम्रो के पर्छ अरे? एक्विक्ल्युड। यहाँबाट सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ बढी इम्पोर्टेन्ट छ है। एक्विक्ल्युड भने के हो भनेर अब्जेक्टिभमा सोध्छ, कसरी सोध्छ हेर्नु होला। सबभन्दा पहिला यसको इक्जाम्पल लेख्नुहोस्। इक्जाम्पल क्ले, तपाईँलाई सजिलो होस् भनेर सुरुमै मैले चाहिँ इक्जाम्पल लेखेँ र क्लेको बारेमा भनि पनि सकेँ है त। क्लेमा पानी हाल्नुभयो भने म्याक्सिमम पानी एब्जर्ब गरेर राख्छ, आफूबाट खासै पास हुन दिँदैन, दिए पनि थोरै मात्रामा पास हुन दिन्छ है त। सो यसलाई कसरी डिफाइन गर्ने हेर्नु होला। अ जियोलोजिकल फर्मेसन, क्वेसन आउने पनि यसरी नै हो एमसिक्यूमा। A geological formation which absorbs अथवा stores water in large quantity, but does not transmit that much is भनेर सोध्छ क्या है। त्यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? एक्विक्ल्युड भनेर भन्दा रहेछौँ। एमसिक्यूमा क्वेसन सोध्नु पर्यो भने यति दिन्छ, इज भनेर डट डट छोडिदिन्छ। यसको आन्सर के रहेछ त? अप्सन एमा एक्विफर भन्ला, अप्सन बीमा एक्विक्ल्युड भन्ला। हाम्रो आन्सर के रहेछ? एक्विक्ल्युड रहेछ। सजिलो छ हेर्नुहोस्, यसको सम्झिनको लागि यहाँ यतिमा के छ? क्ल्यु। क्ल्युबाट इक्जाम्पल के आयो? क्ले। सो अहिले हामी एक्विफ्युज पनि पढ्छौँ, झुक्किनुहुन्छ कि इक्जाममा, त्यही भएर एक्विक्ल्युडमा क्ल्यु छ, क्ल्युबाट क्ले। र क्ले भन्ने बित्तिकै यो इङ्ग्लिसमा लेखेको चिज त बुझिन्छ, किनभने मैले भनिसकेको छु क्लेमा पानी हाल्यो भने एब्जर्ब धेरै मात्रामा गर्छ, तर आफूबाट खासै ट्रान्समिट हुन दिँदैन, त्यही कुरा लेखेको त हो नि है। यो के हो भनेर सोध्ने हो क्या उतापट्टि। अनि अर्को एक्विक्ल्युड भइसकेपछि तेस्रो स्ट्रक्चरमा लेख्नु होला आइआइआईमा, यो चाहिँ तपाईँको एक्विफ्युज है, एक्विफ्युज, AQUIFUGE, एक्विफ्युज भन्छ। यसको पनि इक्जाम्पलबाटै सुरु गरौँ किनकि तपाईँलाई सजिलो हुन्छ। यसको इक्जाम्पल हो रक। ढुङ्गामा पानी हाल्यो भने के गर्छ? एब्जर्ब गर्छ? गर्दैन। ट्रान्समिट गर्छ? गर्दैन, किनकि ढुङ्गामा पानी हाल्यो भने पेनिट्रेट गरेर भित्रबाट पानी छिराउन त सक्नुहुन्न नि है। सो न त यसले एब्जर्ब गर्छ न त यसले ट्रान्समिट गर्छ। भने यसै ल्याङ्ग्वेजलाई मिलाएर लेखौँ त, a geological formation which neither stores nor transmits the water, transmits the water is भन्छ। तपाईले टक्क लगाएर एक्विफ्युजमा टिक लगाइदिने। रक भन्यौँ, हुन त सबै रक यसमै पर्ने हो, तर रकभित्र पनि स्पेसल्ली एकदम कम्प्याक्ट भएर बसेको रक, हार्ड रकहरू, जस्तै प्राय ठाउँमा प्राय बुकमा यो देख्नुहुन्छ ग्रेनाइट अथवा बसाल्टहरू हुन्छ है, र अझै बढी ठाउँमा यो ग्रेनाइट भन्ने इक्जाम्पल बढी भेट्नुहुन्छ। सो कहिलेकाहीँ रक भनेर लेख्देला, कहिलेकाहीँ नामै तोक्देला, सो यसरी पनि झुक्किनु भएन। ग्रेनाइट अथवा बसाल्ट जस्ता कम्प्याक्ट रकहरू भनेको मिनरलहरू एकदम टाइट भएर बसेको रकहरू चाहिँ हाम्रो एक्विफ्युजमा पर्दो रहेछ। त्यसपछि चौथो नम्बर र लास्ट नम्बरमा लेख्नु होला एक्विटार्ड। एक्विटार्ड यसको पनि सजिलो होस् भनेर सबैभन्दा पहिला इक्जाम्पलबाट सुरु गरौँ। इक्जाम्पल हो यसको सिल्टी क्ले। अब यसले के गर्छ भन्नुहोस् मलाई, भने पानीको सप्लाईहरू एब्जर्ब गर्छ कि ट्रान्समिट गर्छ कि दुइटै गर्छ? हो, एक्ज्याक्टली यसले दुइटै गर्छ। हेर्नुहोस्, किनकि यसमा दुईटा कुरा छ, एउटा सिल्ट छ, अर्को क्ले छ। सिल्टलाई अहिले लगभग स्यान्ड भनेर सम्झिनुहोस्। स्यान्ड छ भने मजाले पास हुन दिन्छ कि दिँदैन? दिन्छ। सो यो सिल्टी प्रोपर्टीले गर्दा ट्रान्समिट हुन दिइरहेछ, अनि क्लेले त के गर्छ? एब्जर्ब गरिदिन्छ। सो यसले एब्जर्ब पनि गर्छ र ट्रान्समिट पनि गर्छ। र एउटा कुरा बुझ्ने, एक्विटार्ड भनेको यस्तो स्ट्रक्चर हो जसमा कति पानी हुन्छ भनेर सोधियो भने एक्विक्लुड भन्दा चाहिँ बढी पानी हुन्छ, तर एक्विफर भन्दा चाहिँ कम पानी हुन्छ है। सो यसमा कति पानी हुने भन्ने कुरा ठ्याक्क बिचमा पर्दो रहेछ क्या। सो एक्विटार्ड भनेको दुईटा चिज बिचको स्ट्रक्चर हो, एउटा एक्विक्लुड अर्को एक्विफर, ठ्याक्क बिचमा पर्छ। त्यही कुरा लेखौँ। In terms of water quantity, aquitard lies in between, aquitard lies in between aquiclude and aquifuge है। अनि अर्को भनेको it has more water than aquiclude, aquiclude भन्दा चाहिँ बढी पानी हुन्छ बट लेस देन एक्विफर। त्यति हो यसमा है। कहिलेकाहीँ 2 देखि 3 मार्क्समा सोध्न सक्छ, सब्जेक्टिभमा सोधिहाल्यो भने अन्डरग्राउन्ड जियोलोजिकल फर्मेसन के हुन् भनेर, अथवा 4-5 मार्क्स पनि सोध्ला, तर अलिक कम सोध्छ। बढी सोध्ने भनेको एमसिक्यूतिरै हो है त। तपाईँलाई silty clay is the example of भन्यो, अप्सन एमा एक्विफर, बीमा एक्विक्लुड, अर्कोमा एक्विटार्ड राखिदियो भने यसमा टिक लाउनु पर्यो। हेर्नुहोस्, त्यसै गरी क्ले के को इक्जाम्पल हो, अनि रक के को इक्जाम्पल हो, स्यान्ड ग्राभेलहरू के को इक्जाम्पल हो, कुन चाहिँले एब्जर्ब गर्छ, कुन चाहिँले स्टोर गर्छ, यसरी चाहिँ तपाईँलाई डेफिनेसन पनि सोधिन सक्छ है। सो एमसिक्यूमा एकदमै इम्पोर्टेन्ट छ यो कुरा। ल, यति भयो भने जमिनभन्दा तल पानी कसरी बसेको रहेछ भन्ने कुरा हामीलाई थाहा। त्यसपछिको नेक्स्ट टपिक भनेको चाहिँ वाटर डिमान्ड भनेर लेख्नुहोस् है त। अलिकति अगाडि पछाडि गरेर पढाइरहेको हुन्छु मैले है। सो अबको टपिक भनेको वाटर डिमान्ड भनेर लेख्नु हो। ल, म अगाडि बढेँ। वाटरको डिमान्ड, डिमान्ड भने त बुझ्नुहुन्छ, एकजना मान्छेलाई अथवा एउटा जनावरलाई कति पानी चाहिन्छ त, सो क्वान्टिटी अफ वाटर कति हो त कसैलाई चाहिने, त्यसलाई नै हामीले के भने हो त, डिमान्ड भने हो है। र यो वाटर डिमान्ड थुप्रो किसिमको हुन्छ है। यो वाटर डिमान्डभित्र के के पर्छ त भन्दा, हजुर के हुन्छ हुन्छ, तपाईँलाई नोट आउँछ कि के छ, के भन्नुभएको छ, के भन्नुभएको छैन? हुन्छ हुन्छ, त्यसो भए त सार भिडियो आउँछ, भिडियोबाट अब स्क्रिनसट लिएर सारे पनि भयो, अहिले सार्दा पनि हुन्छ। अनि एउटा कुरा गल्ती के नगर्नु होला भने सुन्नुहोस्, एउटा कुरा के गर्नु होला के नगर्नु होला भने फेरि जति मैले लेखाएँ त्यतिमा सीमित नभइदिनु होला है। लास्ट क्लासमा भन्छु पनि म, सकभर मबाट स्किप त केही पनि हुँदैन, त्यही पनि अब मैले यहाँ चारवटा लाइन लेखाएको छु भने यति चारवटा लाइन मात्रै पढ्ने काम चाहिँ नगर्नु होला भन्न खोजेँ क्या, किनकि कुनै कुरा मबाट छुटेको हुनसक्छ अथवा अर्को बुकमा चाहिँ अलिकति फरक तरिकाले, राम्रो तरिका, फरक त नभनौँ, राम्रो तरिकाले लेखेको हुनसक्छ। त्यही भएर फेरि जति मेरो मात्रै कुरा होइन, जुनसुकै टिचर होस्, जुनसुकै सब्जेक्ट होस्, त्यतिमा लिमिट भएर चाहिँ बस्ने होइन है। फेरि यति भयो भने तपाईँको माइन्डै यतिमा बस्छ क्या, त्योभन्दा एक्स्ट्रा कुरातिर ध्यानै जाँदैन है। अनि कहिलेकाहीँ सोचेर लेख्नुपर्ने क्वेसन आयो भने वात्तै ओहो पढ्दाखेरि त्यो पढाएको थियो, यो त मैले पढेकै छैन भन्ने टाइपको फिल आउँछ।
त्यही भएर सकभर यो एउटा बेसिक कुरा हो, यो चाहिँ हाम्रो स्लाइड अथवा यो चाहिँ तपाईँको नोट भनेको बेसिक हो। एउटा कुनै राम्रो बुक चाहिँ रेफरेन्सको रूपमा लिनुपर्छ र त्यसलाई पनि हेर्नुपर्ने हुन्छ है। ल, यसले पुग्दैन भने होइन, पुग्छ, मजाले पुग्छ, तर यसको अलावा अरू पनि हेर्नु चाहिँ पर्छ। फेरि यति मात्रै हेऱ्यो भने त्यो राम्रो हुँदैन तयारीको लागि। ल, अनि अर्को भनेको वाटर डिमान्ड हो र यो वाटर डिमान्ड थुप्रो किसिमको हुन्छ। भनेको तपाईँलाई चाहिने पानी फरक फरक पर्पसको लागि चाहिन्छ कि चाहिँदैन? तपाईँलाई नुहाउनको लागि चाहिन्छ, पिउनको लागि चाहिन्छ, कुकिङको लागि चाहिन्छ है। हामी यो घरमा बस्दाखेरि भयो, यसलाई के डिमान्ड भन्छ होला? घरमा बस्दाखेरि चाहिने पानीलाई डोमेस्टिक डिमान्ड भन्छ। हस्पिटलमा जानुभयो भने त्यहाँ पनि पानी चाहिन्छ, त्यसलाई हस्पिटलको डिमान्ड भन्छ। होटेलमा अर्कै हुन्छ, तपाईँको अफिसमा अर्कै हुन्छ, हो, स्कुलमा अर्कै हुन्छ। सो यसमा चाहिँ विभिन्न किसिमको डिमान्ड हुन्छ। अनि आग लागि भयो भने त्यो आगो निभाउन फेरि अर्कै डिमान्ड हुन्छ, जसलाई हामी फायर डिमान्ड भनेर भन्छ। सो यसमा सबैभन्दा पहिला लेख्नु होला नम्बर 1 मा डोमेस्टिक डिमान्ड। पहिला सबैको नाम लेखौँ, त्यसपछि इन्डिभिजुअली डिस्क्राइब गरौँला है त। यो गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। नम्बर 1 मा डोमेस्टिक डिमान्ड, नम्बर 2 मा गाई गोरुलाई पनि त चाहिएला हेर्नुहोस्, त्यसलाई हामीले के भन्छौँ रे? Live stock demand. अब एउटा एमसिक्यूमा क्वेसन बनिहाल्यो, livestock demand is considered for भन्न सक्छ है। एउटा क्वेसन के सोध्छ भने, क्वेसन लेखौँ MCQ, livestock demand is considered only for, simple तर धेरैचोटि सोधिने question, dot dot area. Number 1 अथवा अप्सन ए मा लेख्नु होला अर्बन, अप्सन बी मा rural village area, option C मा बोथ, अप्सन डी मा नन। कहाँ होला भन्नुहोस्? हो, यसको राइट आन्सर के हो त? रुरल। हेर्नु त, अब काठमाडौँमा वाटर सप्लाई सिस्टम बनाउँदै हुनुहुन्छ भने लाइभ स्टक डिमान्ड कन्सिडर गरेर हुन्छ त? हुँदैन नि। त्यो भनेको गाउँले एरिया, भिलेज एरियामा मात्रै गर्ने हो, किनकि अर्बन एरियामा त्यति चाहिँ यो गाई गोरुहरू अथवा जनावरहरू पालेको हुँदैन है। र लाइभ स्टकले पानी कहाँबाट खान्छ ल भन्नुहोस्? त्यसले दुईटा ठाउँबाट पानी खान्छ। एउटा घरबाट खान्छ, भनेको घरमा जुन त्यो डोमेस्टिक डिमान्ड पठाएको छ नि, डोमेस्टिक सप्लाई, त्यसबाट पनि पानी खान्छ। तर त्यसले मोस्ट अफ the पानी कहाँ खान्छ थाहा छ? तपाईँले चराउन लगेको बेला जङ्गलमा अथवा खोलामा खान्छ हेर्नुहोस्। त्यही भएर एउटा अर्को क्वेसन छ यहाँबाट हेर्नुहोस् है, अर्को क्वेसन छ, त्यसलाई म सब्जेक्टिभतिरै ल्याउँछु। जे होस्, 2 नम्बरमा यो भयो। 3 नम्बरमा अर्को डिमान्ड भनेको के हुन्छ? स्कुलको। त्यसलाई स्कुल लेखिँदैन फेरि, इन्स्टिट्युसनल एन्ड अनि हस्पिटलहरू, होटेलहरू पनि त हुन्छ। होटेलहरूलाई हामीले कमर्सियल भनेर भन्छौँ, इन्स्टिट्युसनल एन्ड कमर्सियल डिमान्ड भनेर भन्छ हो। अनि 4 नम्बरमा के पर्छ होला? 4 नम्बरमा इन्डस्ट्रीहरूलाई पनि त पानी चाहिन्छ, त्यसलाई इन्डस्ट्रियल डिमान्ड भनेर भन्छ। इन्डस्ट्रियल डिमान्ड कति पर्सेन्ट हुन्छ भनेर सोध्छ अब एमसिक्यूमा। 5 नम्बरमा चाहिँ तपाईँको पब्लिक डिमान्ड हुन्छ, पब्लिक अथवा म्युनिसिपल डिमान्ड। र 6 नम्बरमा के होला? Fire demand. कतै आग लागि भयो भने फेरि फायर डिमान्ड भने आगोको डिमान्ड भने होइन है, कति आगो चाहिन्छ भन्ने कुरा होइन नि। फेरि यो भनेको आग लागि भयो भने त्यसलाई निभाउनको लागि कति पानी चाहिन्छ, त्यो पानीको डिमान्ड भने। अनि 7 नम्बरमा यत्रो डिमान्ड त छँदैछ हेर्नुहोस्, भने यति पर्पजको लागि त पानी चाहियो चाहियो। र मेलम्चीबाट काठमाडौँसम्म पानी आउँदा जति पठाएको छ त्यति आउँछ। 100 लिटर पठायो भने 100 लिटर त पुग्दैन हेर्नुहोस्, यहाँ बिचमा जोइन्टहरू छ, लिकेज होला, अथवा कसैले फुत्ता आफ्नो एउटा पाइप लगेर चोर्देला, भनेको बिचमा लस त हुन्छ। सो अर्को डिमान्ड भनेको लस एन्ड वेस्टेज भन्छ है, लस एन्ड वेस्टेज, यो पनि त डिमान्डै हो, यसको लागि पनि त पानी नै चाहिन्छ है। सो लस एन्ड वेस्टेज भनेर चाहिँ अन्तिममा हेऱ्यो। सो 7 किसिमको डिमान्ड हुँदो रहेछ। र अब हामी सबैलाई इन्डिभिजुअली हेरौँ। यसमा वात्तै हेर्दा बुझ्दै नबुझेको कुनै छ? छैन। अलि लाइभ स्टक थियो होला, त्यो भने गाई गोरु हो भनेर भन्छ। हजुर,
अस्ति संस्थामा एउटा एप्लिकेसन आएको थियो, how to calculate water demand in a city area भनेर खोज्दै गर्नु चाहिँ कसरी गर्छ?
तपाईँले सिटी एरियामा कसरी डिमान्ड क्यालकुलेट गर्ने भनेर भन्यो भने तपाईँलाई दुईटा कुरा चाहिन्छ हेर्नुहोस्। एउटा पर क्यापिटा कति पानी चाहिन्छ त्यो चिज चाहियो, अनि त्यो सिटीको पपुलेसन चाहियो।
र बेसिक कुरा भनेको पपुलेसन इन्टु एकजनालाई चाहिने पानी गरिदियो भने टोटल पानी आइहाल्छ हेर्नुहोस् है। अब हामीले के गर्नुपर्छ भने सिटी एरिया हो, यसलाई पनि यत्तिकै डिमान्ड भनेर सोध्यो भने जम्मै लेख्ने। अब उहाँले सोधेको छ भने सिटी एरियामा कुन कुन डिमान्ड हुन्छ जस्तो क्वेसन छ क्या। सो तपाईँले सिटी एरिया भन्यो भने डोमेस्टिक हुन्छ कि हुँदैन? हुन्छ, डोमेस्टिक लेख्नु पर्यो। लाइभ स्टक हुन्छ त? हुँदैन। सो सिटी एरियामा कसरी गरिन्छ भन्यो भने लाइभ स्टक पनि गरिन्छ भनेर भन्ने होइन, पछि सबैको फर्मुला छ, सबैको हिसाब गर्न मिल्छ। जे होस् तपाईँले त्यतिखेर लाइभ स्टकलाई चाहिँ अभोइड गर्नु पर्यो। इन्स्टिट्युसनल एन्ड कमर्सियल त हुन्छ, यो पनि लेख्न पर्यो। इन्डस्ट्रियल पनि हुन्छ, पब्लिक र म्युनिसिपल डिमान्ड पनि हुन्छ, अनि फायर डिमान्ड पनि हुनसक्छ र लस एन्ड वेस्टेज पनि हुनसक्छ। भनेको सिटी एरिया भन्यो भने कुनलाई चाहिँ हटाइदिनु पर्दो रहेछ त हामीले? Live stock. त्यसै गरी अर्बान एरिया भन्यो भने कुन कुनलाई हटाउनु पर्छ ल भन्नुहोस्। अर्बान एरिया भन्यो भने अर्बान र सिटी भने एउटै हो नि त। अर्बान भन्नुहोस् सिटी भन्नुहोस् एउटै कुरा हो, झुकिनु भएन। रुरल एरिया भन्यो भने कुन हटाउनु पर्छ? रुरल एरियामा कुन कुन डिमान्ड हुँदैन होला भन्नुहोस् न, सिम्पल कुरा छ। डोमेस्टिक त हुन्छ, लाइभ स्टक पनि हुन्छ, इन्स्टिट्युसनल एन्ड कमर्सियल पनि त हुन्छ नि, स्कुलहरू हुन्छ हो। इन्डस्ट्रियल एउटा नेपालको केसमा इन्डस्ट्रियल चाहिँ हुँदैन हाम्रो रुरल एरिया हो भने। अनि पब्लिक र म्युनिसिपल डिमान्ड पनि हामीले हटाइदिनु पर्छ। अब फायर र लस एन्ड वेस्टेज त भइ नै हाल्छ। भन्नुको मिनिङ केही पनि भनेन यत्तिकै चाहिँ गर्यो भने चाहिँ तपाईँले जम्मै डिमान्ड भनिदिनु पर्यो। अहिले टेन्सन नलिनु होला, म भित्रपट्टि सबै लेखाइदिन्छु, कुन रुरलको लागि कुन अर्बानको लागि भनेर सबै भन्छु है। अनि अर्बान तोकिदियो अथवा रुरल तोकिदियो भने कुनै कुनैलाई चाहिँ इग्नोर गरेर हिसाब गर्नुपर्ने हुन्छ, ठिक छ। ल, सो त्यसलाई म इन्डिभिजुअली भन्दै जान्छु। अब नम्बर 1मा डोमेस्टिक डिमान्ड भनेर लेख्नुहोस्। नम्बर 1मा हजुर हजुर केलाई रे थर्ड भन्नुहोस् त, सुनिनँ मैले तपाईँले बोलेको सुनिनँ भने चाहिँ के भने सुनियो के रे फोरलाई इन्डस्ट्रियल डिमान्ड
हुँदैन यो उसलाई यो स्लाइड जसको त्यो व्हाइट बोर्ड देखाइरहेको छ, त्यसलाई मान्छे बोल्दाखेरि कोही नै आइरहेको थिएन।
के आइरहेछ मान्छे बोल्दाखेरि?
तर त म बोलेँ नि, म आउने हो नि यता स्क्रिनमा।
स्क्रिनमा?
हजुर।
स्क्रिनमा छैन त, तपाईँ बोल्दाखेरि तपाईँले बोलेको साउन्ड मात्रै सुनिरहेछ, स्क्रिन त मैले लिइरहेको छु। त्यस बोर्ड तपाईँ सोद्धाखेरि बोर्डै आएको छैन। ए, इन्डिभिजुअल समस्या हो कि सार्वजनिक समस्या हो त्यो तपाईँहरूको सबैको है?
सबैको।
यसलाई उहाँले मिलाउनुहुन्छ है, उहाँहरूले बोल्दाखेरि उहाँहरूको स्क्रिन सेयर भइरहेछ र कि त्यस्तो त नहुनु पर्ने।
डबल ट्याप गरे पनि हुन्छ सर, बोलिरहेको छ डबल ट्याप।
ल ल ल, त्यो तपाईँहरूले जुममा डबल ट्याप गर्दा नि हुन्छ, भइ पनि सक्यो है। ल सुन्नुहोस्, अब हामीले डोमेस्टिक डिमान्डलाई डिस्क्राइब गर्दै जाउँ। तपाईँलाई वाटर डिमान्ड के के किसिमको हुन्छ त्यसलाई डिस्क्राइब गर्नुहोस् भनेर सोध्न सक्छ। सो सबैभन्दा पहिला डोमेस्टिक डिमान्डमा जाउँ। डोमेस्टिक डिमान्ड भनेको के के को लागि चाहिन्छ त्यो लेखौँ है। बेसिक कुराहरू छ। रिक्वायर्ड फर ड्रिङ्किङ होला हो, कुकिङ होला, वासिङ होला, जति लेखे नि हुन्छ। जे होस् घरायसी पर्पसको लागि चाहिने पानी हो भने that is domestic demand है, इटिसी भनेर लेखिदिने है। अथवा अर्को भाषामा भन्दा फर डोमेस्टिक पर्पस भनेर भन्न सक्नुहुन्छ, डोमेस्टिक पर्पस। अनि हेर्नुहोस् है, अब यो यत्रो डिमान्डहरूलाई जोड्नुभयो भने 8 नम्बरमा यस्तो पनि लेख्न सकिन्छ, टोटल डिमान्ड, तर नलेखे नि हुन्छ है, किनकि यो सबैको समेसन हो। जे होस् यो सबैलाई जोड्यो भने टोटल कति वाटर चाहिन्छ भन्ने कुरा आउँदो रहेछ हेर्नुहोस् है। अघि सिटी एरियामा कसरी क्यालकुलेट गर्ने भन्नुभएको थियो नि, हो यो टोटल डिमान्ड कसरी निकाल्ने भनेर सोधे हो। यसमा हरेकलाई कसरी कसरी निकालिन्छ भनेर भनिदिनुपर्छ तपाईँहरूले। सो यत्रो जम्मैलाई जोड्दाखेरि टोटल डिमान्ड आउँदो रहेछ। र अब एउटा रमाइलो कुरा सुन्नुहोस्, टोटल डिमान्ड जति छ नि त्यो मध्ये 55 देखि 60% एक्लैको हुन्छ डोमेस्टिक डिमान्ड हुन्छ है। सो त्यो कुरा लेखौँ, 55 to 60% of total demand is domestic water. So MCQ मा यसलाई सोध्न सक्दो रहेछ हेर्नुहोस्, 55 देखि 60%। टोटल डिमान्ड जति आउँछ त्यो मध्ये फर इक्जाम्पल टोटल डिमान्ड 100 litre हो भने 100 मध्ये 55 देखि 60 लिटर त तपाईँलाई डोमेस्टिक पर्पजकै लागि चाहिँदो रहेछ पानी। सो सबैभन्दा ठुलो डिमान्ड भनेको डोमेस्टिक डिमान्ड रहेछ है। र यो पनि हाम्रो गाइडलाइन छ हेर्नुहोस् नेपालको, र त्यो नेपालको गाइडलाइनले दिएको छ रुरल एरियामा कति राख्ने, अर्बानमा कति राख्ने, सेमी अर्बानमा कति राख्ने भनेर तोकिदिएको छ है त। सो ठ्याक्कै कति पर्सेन्ट हुन्छ भनेर सोध्यो भने 55 to 60% भनेर भन्ने। अब हामी अर्बानमा कति, रुरलमा कति भनेर सेक्टर वाइज हेर्दै जाउँ। भयो। ल, अब डोमेस्टिक डिमान्डमै छौँ अझै हामी, र डोमेस्टिक डिमान्डमा डोमेस्टिक डिमान्ड फर लेख्नु होला, यतापट्टि कस्तो एरिया भनेर लेख्नुहोस्, एरिया नलेख्नु सिधै लेखिदिउँ है त। फर रुरल एरिया भनेर लेख्नुहोस् नम्बर 1 मा, फर रुरल एरिया। यो एमसिक्यूमा एकदमै इम्पोर्टेन्ट छ है। कति हो थाहा छ? 45 LPCD। त्यसै गरी अर्को भनेको अर्बान एरिया हो, तर अर्बान एरियालाई चाहिँ हामीले दुई भागमा डिभाइड गरिदिन्छौँ हेर्नुहोस् है, किनकि नेपालको अर्बान एरिया कम्प्लिटली अर्बान पनि छ र बिचमा रुरलबाट अर्बानतिर गएर जान खोजिरहेको पनि छ। भन्नुको मिनिङ एउटा भनेको चाहिँ हाम्रो सेमी अर्बान छ, अर्को अर्बान छ है। त्यसलाई लेख्दाखेरि यसरी लेखिन्छ, पार्सियल्ली प्लम्ड हाउस भन्छ, पार्सियल्ली प्लम्बिङ गरेको घरहरू रे, प्लम्ड हाउस। अनि उतापट्टि एउटा पार्सियल्ली भने अर्को के होला त? कम्प्लिटली अथवा फुल्ली होला, fully plumbed house, fully plumbed house. अब सोध्छ तपाईँहरूलाई पार्सियल्ली प्लम्ड हाउसमा कति हुन्छ, फुल्लीमा कति हुन्छ भनेर सोध्छ। कति हुन्छ पार्सियल्लीमा? 65 LPCD हो, र फुल्ली भन्यो भने 112 LPCD।
5 112।
हेर्नुहोस्, अब मेरो क्वेसन सुन्नुहोस्, रुरलमा कति हुन्छ डोमेस्टिक डिमान्ड भन्यो भने सरासर आन्सर छ 45 LPCD, तर अर्बानमा कति हुन्छ भनेर सोध्यो, यसरी ठ्याक्कै तोकिदियो भने त कसैलाई समस्या छैन, पार्सियली अथवा फुल्ली भन्यो भने ठ्याक्कै आन्सर भइहाल्यो। तर उसले त्यस्तो भनेन, अर्बान एरियामा कति हुन्छ डोमेस्टिक डिमान्ड भन्यो, अप्सन एमा यो सोध्यो, अप्सन बीमा यो सोध्यो, कुन राइट लाउने? 65 कि 112? कुन टिक लाउनुहुन्थ्यो?
112, 112।
हो, ठिक छ तपाईँले भनेको। अर्बानमा मात्रै सोध्यो, केही पनि तोकेन भने अब कन्सेप्ट के लाउने भन्दा अर्बानमा चाहिँ फुल्ली प्लम्ड हाउसहरू नै हुन्छ भनेर चाहिँ तपाईँहरूले 112 LPCD। Fully plumbed भने घरभरि जताततै धारा छ, किचनमा, बाथरुममा, बाहिर, त्यस्तो भयो भने त बढी पानी कन्ज्युम हुन्छ नि होइन? जताततै धारा भयो भने त बढी पानी कन्ज्युम हुन्छ हेर्नुहोस्। त्यही भएर अर्बान मात्रै भनेर चाहिँ सोध्यो र अप्सनमा दुइटै छ भने तपाईँहरूले 112लाई टिक लाउने एमसिक्यूमा, यो चिज विचार गर्नु होला है। ल, अनि अर्को भनेको दोस्रो डिमान्ड के थियो हाम्रो? लाइभ स्टक डिमान्ड थियो। दोस्रो भनेको चाहिँ लाइभ स्टक डिमान्ड। अब यसमा लेख्ने कुरा सिम्पल छ, एनिमलहरूको लागि चाहिन्छ है, अनि रुरल एरियामा मात्रै हुन्छ भन्ने कुराहरू लेखौँ। Required for domesticated animals, घरपालुवाको लागि चाहिँ हेरे हामीले है, डोमेस्टिकेटेड एनिमल्स। अनि it is considered only for, it is considered only for, it is considered only for rural area. धेरैचोटि सोधिरहने क्वेसन, रुरल एरिया है। अनि अर्को भनेको चाहिँ एउटा अघि मैले भनेको थिएँ नि, गाई गोरुले दुई ठाउँबाट पानी खान्छ, एउटा घरमा आएको पानी खान्छ, अर्को जङ्गलतिर खान्छ। त्यहाँ एउटा रेस्ट्रिक्सन छ, एउटा भ्यालु दिएको छ, त्यसलाई कसरी लेख्ने त भन्दा it shall be भनेको livestock demand shall be less than 20% of domestic demand. हेर्नु त, यो क्वेसन धेरैचोटि सोध्छ। डोमेस्टिक डिमान्ड मध्ये लाइभ स्टक चाहिँ कति भन्दा कम हुनुपर्छ भनेर सोध्छ। कति रहेछ त? 20%। जम्मै पानी घरबाटै खान्थ्यो भने यस्तो रेस्ट्रिक्सन आउँथेन, तर त्यसले त यताउता जङ्गलतिर पनि खाँदो रहेछ। त्यही भएर घरमा जति पानी आउँछ नि डोमेस्टिक पर्पजको लागि, त्यो मध्ये 20% जति मात्रै यसले चाहिँ युज गर्न पायो क्या म्याक्सिमम्, त्योभन्दा बढी युज गर्नु हुँदैन लाइभ स्टकले। र यसमा पनि अब एनिमल वाइज छुट्याइदिएको छ हेर्नुहोस् है। सो एनिमल वाइज छुट्याइदिएको छ। अब त्यसलाई कसरी लेखौँ भने यतापट्टि चाहिँ तपाईँले बिग एनिमल भनेर लेख्नुहोस्, बिग एनिमल, यसलाई कति पानी चाहिन्छ भनेर लेखौँ। यतापट्टि तल मिडियम साइजको एनिमल भनेर लेखौँ, मिडियम साइज एनिमल, अनि अर्को भनेको चाहिँ स्मल एनिमल भनेर लेखौँ है त। यसरी पनि छुट्याएको छ। अब यो तलको चिज चाहिँ एमसिक्यूमा त्यति नसोध्ला, त्यो बिग एनिमललाई कति चाहिन्छ उसलाई कति चाहिन्छ खासै सोध्दैन, सोध्ने भनेको त्यो 20% वाला भ्यालु है त। बिग एनिमल भयो भने कति हुन्छ थाहा छ? त्यतिखेर 35 कि 45? 45। अब यहाँ एलपिसिडी लेख्न पाइन्छ? पाइँदैन। अब मैले भनिनँ है तपाईँलाई एलपिसिडी को कसैलाई फुल फर्म थाहा छैन भने म यहाँ लेखिदिन्छु। एलपिसिडी भनेको लिटर, पी भनेको पर, अनि सी भनेको क्यापिटा, र फेरि डी भने डिमान्ड होइन है, झुकिन्छ यहाँनिर चाहिँ पर डे भने। अब चाहिँ मजाले बुझ्नुहुन्छ हेर्नु त, एक दिनमा क्यापिटा भने मान्छे एकजनालाई कति लिटर पानी चाहिन्छ, that is LPCD. So per capita demand भने हो क्या। रुरल एरियामा 45 एलपिसिडी भने के रहेछ त मिनिङ? रुरल एरिया हो भने त्यस्तो ठाउँमा डोमेस्टिक पर्पसको लागि खान पिउन नुहाउनको लागि एकजना मान्छेलाई एक दिनमा 45 लिटर पानी भए पुग्दो रहेछ भन्नुहुन्छ, ठिक छ। सो एलपिसिडी को फुल फर्म पनि बुझिराख्नु होला, कहिलेकाहीँ सोधिन्छ। त्यसमा चाहिँ 45 litre per animal per day है त। ल, यो हो भने 20 litre per animal per day, र यो हो भने 0.2 litre per animal per day. अब अर्को बेसिक कुरा भनेको यो कुनमा चाहिँ कुन कुन चाहिँ जनावर पर्दो रहेछ भनेर हेरौँ है। अलिकति के पढ्या होला यस्तो भन्ने भइरह होला। अब बिग एनिमलमा चाहिँ के के पर्छ होला? बुलहरू है, काउहरू, बफेलोहरू, यो चाहिँ हाम्रो बिगमा पर्छ। अनि मिडियममा के के पर्छ होला? बाख्रा, भेडा, च्याङ्राहरू है। सो यसमा चाहिँ गटहरू, सिपहरू, यो चाहिँ यसमा पर्यो। र स्मलमा चाहिँ हाम्रो बर्डहरू पर्छ है त। सबै बर्डहरू स्मलमा पर्छ। चिकन होला तपाईँको चाहिँ, बर्डहरू होला, हुन त चिकन पनि बर्डै हो। सो चिकनहरू, बर्डहरू, यस्ता सबै कुराहरू चाहिँ हाम्रो स्मल एनिमलमा पर्छ है। सब्जेक्टिभ आयो भने लेख्ने, अब्जेक्टिभमा त्यति इम्पोर्टेन्ट नहोला यो। हजुर
त्यहाँ 0.2 litre per bird per day भन्ने।
हुन्छ हुन्छ हुन्छ, पर बर्ड लेख्दा हुन्छ है। तपाईँले एनिमलले झुकिनुभयो भने एनिमलकै टाइप हो, अब बर्डै भन्दा हुन्छ, त्यसमा समस्या भएन। 0.2 litre per bird per day. प्राय बुकमा यस्तो देख्नुहुन्न तपाईँले, 0.2 लिटर लेखे आउँदैन, के लेखे हुन्छ थाहा छ? यसलाई 200 ml पर थाउजन्ड भनेर लेखे हुन्छ। सो त्यो डिभाइड गर्दाखेरि कति आउने हो त? सरी, 200 लिटर पर थाउजन्ड बर्ड भन्छ कि, भनेको हजारवटा बर्डलाई 200 लिटर पानी भनेर भन्छ। त्यो भने पर बर्ड कति हो त? 0.2 लिटर हो है। सो त्यसरी लेख्दा झुकिनुहुन्छ भनेर मैले पर बर्डमा लेखिदिएको हो, तर प्राय बुकमा 200 लिटर पर थाउजन्ड बर्ड भनेर लेखेको हुन्छ। त्यो एउटै कुरा है, नझुकिनु होला। ल, यसरी चाहिँ हामीले लाइभ स्टक डिमान्डलाई पनि हेर्न सक्छौँ। ल, केही बाँकी भयो सार्नुहोस्। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा इन्डस्ट्रियल डिमान्ड भनेर लेख्नुहोस्। इन्डस्ट्रियल डिमान्ड, इन्डस्ट्रियल डिमान्ड कति हुन्छ भनेर सोध्न पाइन्छ, भन्न पाइन्छ यत्तिकै, खास सकिँदैन अथवा पाइँदैन, किनकि धेरै इन्डस्ट्री छ भने बढी पानी चाहिन्छ, कम इन्डस्ट्री छ भने कम पानी चाहिन्छ। तर एउटा क्वेसन सोधिरहेको हुन्छ, हेर्नुहोस् कति हुन्छ भनेर सोधिरहेको हुन्छ। सो त्यसलाई कसरी एन्सर गर्ने त्यो कुरा यसमा हो। अब यो के को लागि चाहिन्छ भन्ने कुरा लेखिहाल्नुहुन्छ, त्यही पनि मैले लेखेँ फर इन्डस्ट्रिज। अनि अर्बानमा मात्रै कि रुरलमा मात्रै? यो अर्बानमा मात्रै नेपालको केसमा है, किनकि नेपालमा सबै इन्डस्ट्रीहरू प्रायः अर्बनाइज भएको छ भने अर्बान एरियामा मात्रै छ, रुरलतिर त्यति डेभलपमेन्ट भएको छैन। सो ओन्ली कन्सिडर्ड फर भनेर लेखिदिइहाल्नु पर्यो, एमसिक्यूमा सोध्न सक्छ, only considered for urban area, urban water supply सिस्टममा मात्रै यसलाई राखिन्छ। अनि कति हुन्छ भनेर सोध्यो भने 20 देखि 25% हुन्छ। के को त भन्दा टोटल डिमान्डको, अफ टोटल डिमान्ड है, for medium number of फ्याक्ट्रिज भनेर भन्छ। धेरै फ्याक्ट्री धेरै इन्डस्ट्री छ भने त बढी पानी चाहिन्छ, कम छ भने कम चाहिन्छ। केही पनि तोकेन भने त्यस्तो बेलामा चाहिँ हाम्रो के हुन्छ त भन्दा 20 to 25% पानी लिएर डिजाइन गर्नु भने पुग्छ भन्छ क्या। टोटल डिमान्ड मध्ये 20 देखि 25% चाहिँ इन्डस्ट्रियलको लागि भनेर छुट्याउने, त्यसले गर्दा पुग्छ भन्छ है। तर मैले फेरि भने कति इन्डस्ट्री छ, कतिको डेभलप भएको छ, त्यसमा डिपेन्ड गर्ने कुरा हो। ल, अनि अर्को भनेको के थियो? पब्लिक अथवा म्युनिसिपल डिमान्ड। यो भनेको के को लागि भन्न खोजे होला, भन्न सक्नुहुन्छ? यो पब्लिक अथवा म्युनिसिपल पानी भनेको के को लागि चाहिन्छ होला? हो, अब बिहान बिहानै हाम्रो बालेन सरकारले यो सफा गर्नुहुन्छ हेर्नुहोस् है। त्यहाँ चाहिँ तपाईँको रोडहरू होला, पार्कहरू होला, पब्लिक टोयलेटहरू छ काठमाडौँमा प्रायः सिटी एरियामा, त्यही भएर सिटीमा हुन्छ भने क्या है। गाउँ गाउँतिर पब्लिक टोयलेटहरू त त्यस्तो हुँदैन है, अथवा स्ट्रिटहरू सफा गर्ने पार्कहरू त्यस्तो भन्ने कुरा हुँदैन। त्यही भएर यो पनि नेपालको केसमा हाम्रो म्युनिसिपालिटीहरूको लागि अथवा अर्बन एरियाको लागि मात्रै हुन्छ हेर्नुहोस् है। हजुर, सबै सबै त्यसमा पनि पर्छ। अनि अर्को भनेको अब पार्कहरू, जस्तै युएन पार्क भन्छ, अर्को पार्क भन्छ हेर्नुहोस्, त्यहाँ तपाईँको फ्लावरहरू लगाएको हुन्छ। रोडमा पनि अब ट्रान्सपोर्ट पढ्दाखेरि मिडियन स्ट्रिप भन्छ, त्यहाँ बिच बिचमा प्लान्टहरू लगाएको हुन्छ, फुलहरू लगाएको हुन्छ, त्यसलाई पनि त बेला बेला वाटरिङ गर्नुपर्छ। सो यस्तो सबै पब्लिक रिलेटेड एक्टिभिटी हो नि त त्यो भने त। रोड पनि पब्लिक रिलेटेड हो, पब्लिक जनता रिलेटेड हो। अर्को भनेको पब्लिक टोयलेट पनि त्यस्तै हो है, पार्कहरू पनि त्यस्तै हो। सो पब्लिकको मुभमेन्ट बढी हुने अथवा पब्लिकको युजको लागि बनाइएको चिजमा त्यो ठाउँमा कति पानी चाहिन्छ, त्यसलाई हामीले के भन्छौँ? पब्लिक अथवा म्युनिसिपल डिमान्ड भनेर भन्छौँ। सो त्यही कुरा लेखौँ के को लागि चाहिन्छ भनेर, रिक्वायर्ड फर स्ट्रिट वासिङ है, सजिलो छ, बेसिक कुराहरू छ यसमा। वासिङ, स्यानिटेसन, अर्को भनेको वाटरिङ अफ the plants, अर्को भनेको cleaning of public toilets etc है। यस्तो यस्तो भेरियस पर्पसको लागि चाहिँ हामीलाई यो पानी चाहिने हो। अनि अर्को भनेको ओन्ली फर अर्बन एरिया भनेर भनिदिनु पर्यो, किनकि माथि लेखेको एम्युनिटिजहरू त अर्बनमा मात्रै हुन्छ हेर्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कति पर्सेन्ट हुन्छ भनेर सोध्छ, यो चाहिँ 5 to 10% हुन्छ। के को त भन्दा out of total demand, total demand मध्ये 5 देखि 10% चाहिँ तपाईँले के को लागि छुट्याउनु हुँदो रहेछ त? पब्लिक अथवा म्युनिसिपल डिमान्ड। यसरी नै हो इस्टिमेट गर्ने, क्यालकुलेट गर्ने यसरी हो तपाईँले। ठिक छ, 5 to 10%। हजुर, ल पछाडिको एकैछिन है त, कहिलेकाहीँ लेख्दा ढिला भयो भने टक्क अब अनलाइन पढ्नु भएको छ, स्क्रिनसट लिँदा हुन्छ है। ल यो 4मा भयो हेर्नुहोस्। अब 5मा के छ? Institutional and commercial demand भन्छ, एन्ड कमर्सियल। आज हामी डिमान्ड सकेर क्लासलाई एन्ड गरौँला। अब यसपछि हाम्रो एउटा लस छ, अर्को फायर, फायर अलिकति लामो छ। सो अर्को डिमान्ड भनेको इन्स्टिट्युसनल एन्ड कमर्सियल डिमान्ड भनेर भन्छ है। ल अब यो भने बुझिहाल्नुभयो, इन्स्टिट्युसन के को लागि भनेर भनिराख्नु पर्दैन तपाईँहरूलाई। फर स्कुल, अफिस, कलेज भनेर नलेख्ने, स्कुल भनेको सबै आइहाल्यो, अफिस, हस्पिटल र होटेल, यो चारवटाको लागि, हस्पिटल एन्ड होटेल है। यति चारवटा ठाउँको लागि चाहिनेलाई इन्स्टिट्युसनल एन्ड कमर्सियल भन्न खोजेको हो। कति हुन्छ भनेर भन्यो भने अब एउटा सानो टेबल बनाऊ, यसमा चाहिँ लोकेसन लेख्नुहोस् न, अथवा इन्स्टिट्युसन जे लेखे नि हुन्छ, लोकेसन यतापट्टि डिमान्ड भनेर लेख्नुहोस् है। सो सबैभन्दा पहिला स्कुल भनेर लेखौँ। स्कुल दुई किसिमको हुन्छ यसमा, हेर्नु त, स्कुल छ, ए नम्बरमा स्कुल छ, तर स्कुल हाम्रो दुई किसिमको हुन्छ र एउटा भनेको डे स्कलर, बुझ्नुहुन्छ डे स्कलर भने के हो? डे स्कलर भनेको दिउँसो मात्रै स्कुल जाने के, भनेको बिहान स्कुल जान्छ, क्लासहरू पढ्छ, साँझ फेरि आफ्नै घर आउँछ। अनि बोर्डर भनेको बोर्डिङमा बस्ने। खासमा बोर्डिङको मिनिङ के हो त? राति पनि त्यहीँ बस्छ भने है। सो बोर्डर भनेको होस्टेलमै बस्ने टाइपको भयो र डे स्कलर भनेको दिउँसो जान्छ पढ्छ, राति फेरि आफ्नै घर आउँछ। अब एउटा कुरा त अब्भियस के हो भने यो दुईटा मध्ये कसमा बढी पानी चाहिन्छ होला त? बोर्डरलाई नि, राति पनि त्यहीँ बस्छ भने त त्यस्तो स्कुलमा त बढी पानी चाहियो हेर्नुहोस् है। सो कति चाहिन्छ भनेर सोध्यो भने कति कति हो? यो 10 एलपिसिडी, तल्लो चाहिँ 65 एलपिसिडी। ल हेर्नुहोस्, सोध्छ डे स्कलरको लागि कति, अर्कोको लागि कति भनेर तपाईँहरूलाई एमसिक्यूमा सोधिरहेको हुन्छ। यो त भयो स्कुल। अब बी नम्बरमा लेख्नु होला, बी नम्बरमा लेखौँ हामी अफिस। अफिस भनेर तोक्यो भने यतिखेर चाहिँ तपाईँको यस्तो हुन्छ हेर्नु त, 500 देखि 1000 LPD, 500 to 1000 LPD। LPD को फुल फर्म के होला? Litre per day. सक्यो भने पर क्यापिटा भनिराख्नु परेन क्या। खासमा त ठुलो अफिस छ भने बढी पानी चाहिएला, त्यहाँ कतिजना काम गर्छन् डिपेन्ड गर्छ। तर हाम्रो के हुन्छ भने यहाँ यसमा गाइडलाइनमा दिँदाखेरि चाहिँ सिधै अफिस भनेको छ क्या। सो एउटा मिडियम साइजको अफिस हो भने त्यस्तोमा चाहिँ एक दिनको लागि 500 देखि 1000 लिटर पानी भए पुग्छ भन्न खोजेको हो क्या है। सो यहाँ एलपिसिडी होइन नझुकिने, एलपिडी हो। अनि अर्को भनेको चाहिँ अब हामी कतातिर लागौँ त? अब हामी होटेलतिर लागौँ है। होटेल। सो होटेल भन्यो भने होटेल पनि दुई किसिमको हुन्छ हेर्नु है। सो एउटा होटेल भनेको विथ बेडवाला हो, अर्को भनेको चाहिँ विदाउट बेडवाला, ठिक छ। सो विथ बेड र विदाउट बेड भनेर हेर्न सक्नुहुन्छ। विदाउट बेड भन्यो भने यतिखेर 500 देखि 1000 एलपिडी हुन्छ, तर विथ बेड भनेर भन्यो भने यतिखेर चाहिँ 200 एलपिडी पर बेड। हेर्नु त अलिकति कन्फ्युजन हुन सक्छ तर सजिलो छ। मैले के लेखेँ, होटेल दुई किसिमको हुन्छ। एउटा भनेको हामी जस्ट जान्छौँ, खाजा खान्छौँ, फर्किन्छौँ, त्यहाँ बेड हुन्छ त हुँदैन नि। बेड भने राति पनि सुत्न मिल्ने व्यवस्था त हुँदैन हेर्नुहोस्। सो त्यो विदाउट बेडमा पऱ्यो। त्यहाँ के भन्यो हामीले, जति माथि थियो अफिसमा त्यही कुरा छ, 500 देखि 1000 लिटर पानी भए पुग्छ त्यस्तो रेस्टुरेन्टहरूलाई भन्यो है। सो यसमा तपाईँलाई रेस्टुरेन्ट भनेर पनि सोध्न सक्छ, रेस्टुरेन्ट खाजा खाने ठाउँ। अनि विथ बेड भन्यो भने के लेखेको छ हेर्नु त, पर बेड भनेको एउटा बेड बराबर 200 लिटर पानी चाहिँदो रहेछ एक दिनको लागि। त्यो होटेलमा 5वटा बेड छ भने टोटल पानी निकाल्न सकिँदैन? अब सकिन्छ नि, एक बेड बराबर 200 हो भने इन्टु 5 गर्दाखेरि टोटल होटेलभरि कति चाहिन्छ निकाल्न सकिन्छ। सो यसरी यो सीमा भयो। अनि डीमा अर्को भनेको के छुटेको छ अब हाम्रो यसमा, हस्पिटल। हस्पिटल पनि त दुई किसिमको हुन्छ, के के होला, के के हो हस्पिटल दुई किसिमको, विथ बेड र विदाउट बेड हो। हेर्नुहोस् यसमा पनि विथ बेड अनि अर्को भनेको विदाउट बेड। ल अब विथ बेडवाला हस्पिटल हो भने यहाँ 500 लिटर पानी चाहिँदो रहेछ पर बेड। सो यसरी लेखौँ। र विदाउट बेडवाला हो भने यतिखेर चाहिँ हामीलाई यसको 5 गुणा भनेको 2500 लिटर पर डे भए पुग्छ। अब तपाईँलाई इक्जाममा एमसिक्यूमा क्वेसन यसरी सोधेन, इक्जाममा चाहिँ तपाईँलाई क्लिनिक भनेर सोध्यो भने यो क्लिनिक भने विथ बेडवाला हो कि विदाउट बेडवाला हो? विदाउट बेड हो हेर्नुहोस्। सो तपाईँले क्लिनिकको लागि कति हुन्छ भनिदियो भने ओहो मैले त पढेकै थिइनँ भन्न पाउनु भएन है त। So clinic is the another name of hospital without bed भनेर बुझ्नु पर्यो। हस्पिटल विदाउट बेड भन्नु नै क्लिनिक हो, त्यतिखेर 2500 लिटर पर डे भए पुग्छ भन्न खोजेँ, ठिक छ। अब विथ बेडमा समस्या छैन। विथ बेड भने तपाईँले जस्तै 50 शैय्याको अस्पताल भन्छ नि, त्यो भने त्यो हस्पिटलमा 50वटा बेड छ, 50वटा बेडको क्यापासिटी छ भन्न खोजे हो। पर बेड यति चाहिन्छ भने 50वटा बेडलाई कति चाहिन्छ त, इन्टु 50 गरिदिनुहोस्। सो यति गर्दाखेरि यसरी इन्स्टिट्युसनल एन्ड कमर्सियल डिमान्डलाई चाहिँ हेर्न सकिन्छ, ठिक छ। ल अब यो मैले जति गराए पनि हुँदैन हेर्नु, तपाईँले एकचोटि याद गर्नै पर्छ एमसिक्यूको लागि पनि, सब्जेक्टिभमा पनि। सब्जेक्टिभमा त कुनै एउटा छोडिदिने हुन्छ होला बिर्स्यो भने, एमसिक्यूमा त त्यस्तो हुँदैन हेर्नुहोस् है। सो त्यही भएर एमसिक्यूको लागि चाहिँ पढ्नै पर्छ। ल यो पनि भयो भने अब अर्को लस लेखौँ पहिला, त्यसपछि लास्टमा फायर हेरौँला है त।
पोस्टको चाहिँ फरक।
हेल्थ पोस्ट भने पनि क्लिनिक है, हेल्थ पोस्टमा बेड हुन्छ त उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी भन्छ नि गाउँमा, त्यसमा त बेड हुँदैन, हेर्नुहोस्, जाने हो, उपचार गर्ने हो अथवा औषधि ल्याउने हो, आउने हो। सो त्यस्तोमा पनि विदाउट बेड। ल सिक्समा हो, 6 नम्बरमा लेख्नु होला। लस एन्ड वेस्टेजवाला थियो, त्यसलाई मैले जस्ट लस पनि लेख्न पाइन्छ है। सो लस भने के हो त भन्दा किन हुन्छ भनौँ न, due to leakage from joints or cracks, पाइपमा भएको जोइन्ट अथवा कतै क्र्याक भयो भने त्यस्तो ठाउँबाट पनि हुनसक्छ। अर ड्यु टु थेफ्ट, यसले गर्दा पनि त हुनसक्छ। हेर्नु त, तपाईँको यो मेलम्ची हो, यतापट्टि काठमाडौँ छ, मेलम्चीबाट मजाले काठमाडौँतिर पानी आइरहेको थियो, अनि एउटा मान्छेले फुत्त लगेर यहाँनिर एउटा सानो पाइप जोडिदियो। हेर्नुहोस्, अब यसले कहाँ लग्यो? आफ्नो घरतिर लग्यो। मेलम्चीबाट तपाईँको 10 लिटर पानी पठाइरहेछ, तर काठमाडौँमा तपाईँको 7 लिटर मात्रै पुगिरहेछ, भनेको 3 लिटर त बिचमा कतै गइरहेछ नि त, 3 लिटर एउटा मान्छेले चोरिदिया रहेछ क्या। सो यसरी थेफ्टको कारणले गर्दा पनि लस हुनसक्छ। सो लसको दुईटा कारण, एउटा यो लिकेजहरू भएर अथवा लस भने त्यो नै भइहाल्यो, लिकेज नै भइहाल्यो। अर्को लसभित्र के पनि पर्दो रहेछ त? थेफ्ट पनि पर्दो रहेछ है। सो अब यो सोध्ने के हो त भन्दा यहाँबाट धेरैचोटि सोधिरहेको भनेको डिजाइन गर्दाखेरि जसरी पब्लिकलाई यति राख्ने, इन्डस्ट्री डिमान्डलाई यति राख्ने, इन्स्टिट्युसनल यति राख्ने भन्नुभयो नि, त्यसै गरी लस चाहिँ कति राख्नुपर्छ भनेर सोध्छ है त। So it is taken as 15% of total demand है ड्युरिङ डिजाइन। वाटर सप्लाई सिस्टमलाई डिजाइन गर्दै गर्दा कति लिँदो रहेछ त लस? 15% लिँदो रहेछ है। अनि अब नेपालमा कति हुन्छ भन्नु भने नेपालमा त धेरै हुन्छ, हेर्नुहोस् 15% मात्रै हुँदैन। नेपालमा अब यस्तो हुन्छ, दुईटा एजेन्सी छ भनौँ, काठमाडौँको पानी हेर्ने भनेको केयुकेएलले हो, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड। सो त्यसले चाहिँ 40% को लस भइरहेछ हामी कहाँ भनेर भन्छ काठमाडौँ उपत्यकामा। अनि अर्को भनेको त्रिपुरेश्वरमा खानेपानी संस्थान भन्ने सुन्नुभएको छ, नेपाल खानेपानी संस्थान है, NWSC भन्छ। सो त्यो खानेपानी संस्थानले चाहिँ 35% भनेर भन्छ क्या, ठिक छ। सो हामी कहाँको लस भनेको एराउन्ड 35 to 40% जस्तो हुन्छ। पहिला पहिला 50% पानी लस भएर जान्थ्यो, अहिले अलिकति मेन्टेन गरेर भएर घटिया छ। लस भनेको अब केयुकेएलले डिफाइन गर्दाखेरि उसले 40% भन्छ, उसले पनि लगभग अहिले 35मा झारिसकेको छ, तर प्राय बुकतिर यही भेट्नुहुन्छ। र अर्को NWSC भनेको चाहिँ 35%। यो भनेको फुल फर्म हेर्नु होला है, Nepal water supply corporation, water supply. यो कुराहरू पछि हामी उसमा गरौँला एमसिक्यूमा, अहिले जस्ट यति टिपिराख्नुहोस्। के भने त थाहा छ है, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपालीमै गरिदिएको छ त्यसलाई। यो हाम्रो लसको कुरा भयो। र अन्तिममा तपाईँहरूको लागि धेरै धेरै इम्पोर्टेन्ट भनेको फायर डिमान्ड। यहाँबाट एमसिक्यूको लागि पनि धेरै इम्पोर्टेन्ट छ, अनि अर्को भनेको न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ र थ्योरीमा पनि इम्पोर्टेन्ट छ है। सो न्युमेरिकलको लागि अझै बढी इम्पोर्टेन्ट छ। 8 9 भएछ, थोरै यसको कुरा गरिहालौँ। किन चाहिन्छ त भन्दा रिक्वायर्ड टु एक्सटिङ्ग्विस भनेको निभाउने, आगो निभाउनको लागि the fire, ठिक छ। कुनै कम्युनिटीमा फायर लाग्यो भने त्यसलाई चाहिँ निभाउनको लागि हामीलाई फायर डिमान्ड चाहिन्छ। According to DWSS it should not भनौँ, it should not exceed 1 LPCD। बुझ्नुहुन्छ यो भने यो DWSS भन्ने संस्था छ हामी कहाँ है, एउटा विभाग छ, त्यसले के भन्छ भने फायर डिमान्ड भनेको 1 LPCD भन्दा बढी हुनु हुँदैन भन्छ। भनेको आगो निभाउनको लागि एकजना मान्छे बराबर 1 लिटर भन्दा बढी पानी युज गर्नु हुँदैन भनेर भन्छ है। सो एमसिक्यूमा यो कुरा एकदमै इम्पोर्टेन्ट छ, कतिभन्दा कम हुनु हुँदैन भनेर, सरी कतिभन्दा बढी हुनु हुँदैन भनेर सोध्छ है त। 1 LPCD भन्दा बढी हुन पाइँदैन। अनि DWSS भन्ने थाहा छ तपाईँहरूलाई? भन्नुहोस् त, म नेपालीमा भन्छु, उल्था गरौँला है त। खानेपानी तथा ढल व्यवस्थापन विभाग भनेर भन्छ। काठमाडौँको पानी पोखरीमा छ यो है। सो DWSS को फुल फर्म कता लेखिदिउँ, यतै लेखिदिन्छु मैले। यो भनेको डिपार्टमेन्ट अफ, कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ यति पनि, department of water supply and sewerage, sewerage है, सिवेज होइन फेरि, सिवेरेज। यति मात्रै होइन, यो पनि हो म्यानेजमेन्ट, म्यानेज। त्यही भएर मैले नेपालीमा भने नि खानेपानी तथा ढल व्यवस्थापन हो क्या, व्यवस्थापन विभाग हो। त्यही भएर कतै कतै DWSS मात्रै लेखिन्छ, कतै कतै DWSSM पनि लेखिन्छ है। फेरि त्यो दुईटा फरक हो भनेर नसम्झिनु होला, एउटै कुरा हो। DWSSM भन्नु र DWSS भन्नु एउटै हो। यसलाई एमसिक्यूमा सोध्न सक्छ। यसको स्थापना कहिले भएको थियो भनेर सोधिरहेको हुन्छ। यो चाहिँ 1972 एडीमा है त, एडीमा स्थापित। एमसिक्यूको लागि यो चिज चाहिन्छ। 1972 एडीमा इस्टाब्लिस भएको हो यो है। ल, सो फायर डिमान्ड निकाल्ने धेरै फर्मुला छन् हेर्नुहोस्, तीमध्ये अब हामीले त्यो सबै फर्मुला पढ्नुपर्छ। Fire demand is calculated, fire demand is calculated using following empirical formula. Empirical formulae लेखौँ न, धेरैवटा फर्मुला छ, त्यही भएर मैले फर्मुले लेखेँ है त। फायर डिमान्ड निकाल्नको लागि इम्पिरिकल फर्मुलाहरू चाहिन्छ। इम्पिरिकल भनेको थाहा छ तपाईँहरूलाई? इम्पिरिकल भनेको डिराइभ गरेको होइन क्या, कसैले रिसर्च गर्यो त्यहीँबाट फर्मुला बनाइदियो है। जस्तै F equal to MA भन्ने फर्मुला छ, त्यसमा लेफ्टपट्टिको युनिट पनि न्युटन हो, राइटपट्टि पनि न्युटन हो, ब्यालेन्स हुन्छ नि डाइमेन्सनली। तर यहाँ त्यस्तो हुँदैन, लेफ्टपट्टिको युनिट अर्कै हुन्छ, राइटपट्टिको अर्कै हुन्छ, यस्तो नि हुन्छ र भन्ने हुन्छ तपाईँहरूलाई। अहिले गरिसकेपछि थाहा हुन्छ। जे होस्, इम्पिरिकल भनेको रिसर्चबाट आएको फर्मुला हो, त्यही भएर त्यहाँ युनिट ब्यालेन्स हुँदैन है त। सो त्यसमा पनि नम्बर 1 मा के रहेछ भनेर लेख्नु होला। सो यो इम्पिरिकल फर्मुलामा नम्बर 1 मा इन्डियाको फर्मुला छ, water supply manual and treatment formula भन्छ। इन्डियामा उनीहरूले आफ्नो वाटर सप्लाई सिस्टम डिजाइन गर्नु पर्यो भने एउटा त्यसको लागि गाइड बनाएको छ, एउटा किताब बनाएको छ, म्यानुअल बनाएको छ। हेर्नुहोस्, त्यो म्यानुअलमा भएको फर्मुला भएर यस्तो नाम दियो है, इन्डियन वाटर सप्लाई फर्मुला भनेर सम्झिँदा हुन्छ। यत्रो नाम गाह्रो भयो भने इन्डियन वाटर सप्लाई फर्मुला भनिदिनु होला, केही बिग्रिँदैन है। ल, के रहेछ त यो फर्मुला भनेर हेरौँ। पहिला यसको नाम टिपिहाल्नुहोस्, भयो। ल, इन्डियन वाटर सप्लाई फर्मुलाले के भन्दो रहेछ लेखौँ है त। यसमा fire demand Q equal to ब्राकेटमा Q, Q भनेको पानीको क्वान्टिटी 100 रुट ओभर P भन्छ। अब के हो भनेर भनौँ, वेयर P भने के होला भन्नुहोस् त? पपुलेसन हो, पपुलेसन होइन, पपुलेसन इन थाउजन्ड्स। बुझ्नुहुन्छ? पपुलेसन इन थाउजन्ड भने जस्तै 10,000 पपुलेसन दियो भने P को भ्यालु कति भयो? 10। भनेको जुन पपुलेसन दिन्छ त्यसलाई इन थाउजन्ड भनेर देख्नुपर्छ। जति पपुलेसन दियो त्यसलाई हजारले डिभाइड गरिदिइहाल्ने, बल्ल यहाँ राख्ने। यदि त्यो हजारले डिभाइड नगरिकनै 10,000 दिँदा 10,000 राख्नुभयो भने डुब्नु बिग्रिन्छ है। सो P भनेको जहिले पनि पपुलेसन इन थाउजन्ड भनेर सम्झिने, र Q भनेको चाहिँ फायर डिमान्डै हो, तर म Q को युनिट चाहिँ लेखिदिन्छु। Q को युनिट किलोलिटर पर डे। अब हेर्नुहोस् त, भएन त अजिब, राइटपट्टि पपुलेसन छ जसको युनिटै हुँदैन, तर लेफ्टपट्टि युनिट आइरहेछ, त्यही भएर त यो इम्पिरिकल फर्मुला हो है। सो यो फर्मुलामा युनिट पनि आफैले याद गर्ने हो, कसैले भन्दैन तपाईँहरूलाई है। इक्जाममा एमसिक्यू सोध्यो, आन्सर किलोलिटर पर डेमा आइरहेछ, उता अर्कै राखिदियो भने बिग्रिन्छ कुराकानी। सो यसरी चाहिँ तपाईँहरूले इन्डियन वाटर सप्लाईको फर्मुलालाई हेर्न सक्नुहुन्छ। र नेपालमा युज हुने फर्मुला कुन हो भनेर सोध्यो भने पनि यही हो, त्यही भएर यो पनि लेखौँ र आजलाई एन्ड गरौँला है, त्यतिमै रोकौँ। अब अर्को कुरा के लेख्नुहोस् भने यसमा recommended by DWSS for use in Nepal. नेपालमा युज हुने फर्मुला कुन हो भन्छ, पछि 4-5 वटा पढेपछि त्यो सबै अप्सनमा राखिदिन्छ, तपाईँले टक्क लाएर इन्डियन वाटर सप्लाई फर्मुला हो भनिदिनु पर्यो, अथवा DWSS ले रिकमेन्ड गरेको कुन हो भन्ला, एउटै कुरा हो, ठिक छ। अब न्युमेरिकल सोध्नु पर्यो भने ऊ यो मात्रै दिने हो, पपुलेसन दिन्छ यो निकाल, ठिक छ।
ल आजलाई यति नै गरौँ। अब बाँकी तिनवटा फर्मुला छ, त्यति चाहिँ हामी भोलि कन्टिन्यू गरौँला है।